आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भारतको बोधगयामा वार्ता गर्ने तय भएको छ। यही भदौको अन्तिम साता हुने त्यो वार्तालाई लिएर भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमण सम्पन्न गरेर स्वदेश फर्किनु भएको छ। आज मैले विश्व राजनीतिमा नेपाल र भारतलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार पत्रकार गोपाल खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि त म विषयवस्तु प्रवेश गराएँ, नेपाल र भारतको सम्बन्ध, केपीको भारत किन भ्रमण भएन हाम्रा प्रधानमन्त्रीको भनेर यहाँ कोकोलो थियो, अब भ्रमण हुने भयो। यो भ्रमणलाई चाहिँ नेपालले कसरी सदुपयोग गर्नुपर्छ?
होइन, यो भ्रमणको बारेमा हाम्रोमा जसरी बुझिन्छ नि भ्रमणलाई, र भ्रमणलाई चाहिँ एउटा एजेन्डा बनाएर जसरी नेताहरूमाथि अथवा पार्टीमाथि जुन खालको प्रश्न अथवा शङ्का एक किसिमले भन्ने भन्दा समर्थन अथवा विरोध गरिन्छ नि, त्यो कुरा चाहिँ हाम्रो त्यसको प्रपोर्सनभन्दा बढी छ भनेको। त्यो मुद्दाले जति चाहिँ नि एउटा खालको त्यसले जुन जुन साइजको बहस निर्माण गर्नुपर्ने हो त्योभन्दा बढी, अझ त्यो पनि कस्तो भने अलि डिस्ट्रक्टिभ वेमा कन्स्ट्रक्टिभ ढङ्गले भनेको भए त त्यसलाई मान्दा पनि हुन्थ्यो। अलि त्यसले सकेसम्म चाहिँ त्यो अमुक नेता खास गरी प्रधानमन्त्रीको हकमा अथवा जो प्रधानमन्त्री रहिरहनुहुन्छ जसको भ्रमणको तयारी भइरहेको हुन्छ उहाँलाई चाहिँ एउटा भ्रमणको अथवा खास गरी भारत भ्रमणको सन्दर्भ उठाएर चाहिँ अलिक बढी नै होइन अब चाहिँ केही कम्प्रोमाइज हुन्छ कि भन्ने ढङ्गले अथवा काहीँ न काहीँ नेपालको नेसनल इन्ट्रेस्ट चाहिँ त्यो होल वार्तामा अथवा भ्रमणमा चाहिँ होइन त्यसको चाहिँ प्रोटेक्सनको कुरा हुँदैन कि भन्ने ढङ्गले उठाउँछ, त्यो चाहिँ गलत छ। त्यसैले अब तपाईँले अहिले सबै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको सन्दर्भ उठाउनु भएको छ। एउटा कुरा हामीले चाहिँ के बुझ्नुपर्छ दीपकजी भने भ्रमणहरू चाहिँ द्विपक्षीय भ्रमणहरू, द्विपक्षीय अथवा बहुपक्षीय भ्रमणहरू आवश्यकताका आधारमा हुन्छन् होइन। तपाईँले चाहँदैमा अथवा मैले हाम्रो देशले चाहँदैमा अथवा अर्को देशले चाहँदैमा भ्रमण हुँदैनन्। भ्रमणका निम्ति दुईवटा देशको बिचमा त्यसको आफ्ना संयन्त्रहरूले काम गर्नुपर्छ अथवा भ्रमणको आवश्यकताका आधारमा भ्रमण हुन्छन्
तपाईँलाई म एउटा जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्षभन्दा बढी भएपछि भ्रमण हुन सक्यो, तर नेपालका तपाईँहरू जस्ता परराष्ट्र मामिला जान्ने, द्विपक्षीय सम्बन्ध जान्ने पण्डितहरू चाहिँ ओलीलाई मोदीले बोलाएन मात्रै भन्नुहुन्छ। मोदी चाहिँ नेपाल आउने एसेपले कहिले पनि कुरा गरेको चाहिँ सुनिएन।
होइन।
यो कारण के हो?
तपाईँले भनेको एउटा कुरा लघुताभास पनि हो एउटा, तर अब त्यति मात्रै त छैन, फेरि अर्को पनि छ, अर्को बाटो पनि छ।
यो हाम्रो लघुताभास हो।
मैले भन्न खोजेको सिम्पल कुरा, प्रधानमन्त्रीलाई होइन 13 महिना भयो भारत भ्रमण बल्ल निम्त आयो भन्ने एउटा न्यारेटिभ छ, तर त्यसको उसले दिमागमा के रहेको छ, हिजो चाहिँ निम्त नआउँदाखेरि देख्यौ प्रधानमन्त्रीलाई निम्त आएन नि, प्रधानमन्त्री त भारतले मन पराएन नि, पत्याएन, अथवा यो सरकार अब टिक्दैन नि भन्ने त्यही मान्छे।
भारतले पत्याएन।
अनि अब अहिले निम्तो आइसकेपछि चाहिँ अब निम्तो आयो, अब हेर्नु त निम्तो आयो, अब के के गर्न लाग्यो प्रधानमन्त्रीले भन्ने पनि त्यही मान्छे। भने हाम्रो चाहिँ कस्तो भयो भने खास गरी चाहिँ एजेन्डा केन्द्रित बहस नहुने अथवा भ्रमणहरूका आवश्यकता किन पर्छ भनेर भ्रमणमा गएर भ्रमणको बारेमा बहस नहुने
अहिले पनि त्यो मिश्रीले उपरखुट्टी लगाएको बेसी चर्चा छ।
विषय चर्चामा छ।
यहाँ अहिलेसम्म कुनै पनि यो भयो चाहिँ क्या के भन्ने कुरा आएको छैन बाहिर।
हो अब के हो त, के सफल भयो? अनि मिश्रीले चाहिँ नि तपाईँको हाम्रो प्रधानमन्त्रीलाई नरेन्द्र मोदीको तर्फबाट चाहिँ नि भ्रमणको निमन्त्रणा हस्तान्तरण गर्नुभयो, त्यस पछाडि भ्रमणका मितिका सन्दर्भमा एजेन्डाका बारेमा के के हो भन्ने कुरा आउँदैन, के हो
बोध गया नि फेरि किन चाहिँ भ्रमणको छनौट गरियो इतिहासमा पहिलोचोटि?
एक्ज्याक्टली। त्यस्ता विषय हामीले बरु अलिकति कमसेकम खोजेर एउटा कल्चरल रिलेसनको पार्टमा हामी जान सक्थ्यौँ पनि होला नि त। तर यहाँ भइदियो के भने जम्मा चाहिँ तपाईँले जस्तो त्यो चाहिँ हो डिप्लोमेटिक कुटनीतिक बसाइको पोस्चरको पनि अर्थ त रहन्छ।
बोध गया भन्नेको फेरि बुद्धको ठाउँ र सम्पूर्ण हिन्दूहरूले आफ्ना सन्तानहरू, आफ्ना मातापिता सन्तानहरूले चाहिँ आफ्ना मातापिता अथवा पितृहरूलाई मोक्ष प्राप्त होस् भनेर श्राद्ध गर्न जाने,
हो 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 सदैव एकदम होइन, त्यसको त तपाईँले त्यसको आफ्नो ऐतिहासिक महत्त्व छ तर हो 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 हो।
त्यो पनि जानकारी किन बोध गया भन्ने कुरो जानकारी पनि होस् भन्छ होइन?
तर मूलभूत कुरा तपाईँले भनेको कुरा प्रधानमन्त्रीको भ्रमणको कुरा चाहिँ के हो भने नि हामीले के बुझ्नुपर्छ भने अब सामान्यतया चाहिँ नेपालमा प्रधानमन्त्री हुने बित्तिकै पहिलोचोटि भारत भ्रमण गर्ने भन्ने एउटा परम्परा हामीले चलाउँथ्यौँ थियो है, चलाउँदै आएका छौँ, अहिले पनि धेरै फलो भएकै छ।
थियो, बनाइएको थियो, छ।
तर कहिलेकाहीँ के हुन्छ भने भ्रमण अघि मैले भने भ्रमणहरू आवश्यकताका आधारमा तय हुन्छन् होइन। जस्तो मान्नु न तपाईँको यही बिचमा चाहिँ होइन चिनले चाहिँ प्रधानमन्त्रीले बोलायो, प्रधानमन्त्री चिन जानुभयो, अब अहिले आएर भारतको तर्फबाट निम्त आयो, भारत जानुहुन्छ। अर्को तपाईँले भन्दा अर्को पनि कुरा भन्छु म, अहिले हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहे संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकको साइडलाइन मिटिङमा होस् अथवा बिमस्टेकको साइडलाइन मिटिङमा होस्, सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई नेपाल भ्रमणको निम्ता पनि दिनुभएको छ, उहाँले पनि स्वीकार गर्नुभएको छ। त्यसैले म तपाईँलाई एउटा कुरा के भन्न सक्छु दीपकजी भने आजका दिनमा हाम्रो प्रधानमन्त्रीज्यू भारतको भ्रमण गइसकेपछि सम्भवतः छिट्टै रेसिप्रोकल भिजिट हुन्छ र नरेन्द्र मोदीज्यू पनि नेपाल भ्रमणमा आउनुहुन्छ र त्यो भ्रमण कल्चरली अहिले जसरी बोधगयामा चाहिँ हाम्रो प्रधानमन्त्री जाँदै हुनुहुन्छ र त्यहाँ स्वागत गर्दै हुनुहुन्छ, होइन अहिले नि अब कुन ठाउँमा हुन्छ भनेर भन्न चाहिँ म अनुमान, तर मलाई के लाग्छ भने सामान्यतया जस्तो आजका अहिले हामीले हेर्नुपर्ने के भने के कुनै पनि छिमेकी प्रधानमन्त्रीलाई नरेन्द्र मोदीले दिल्ली बाहिर पहिलोचोटि भेटघाट गर्नुभएको छ त भन्दा तपाईँ यसो हेर्नु भने खास गरी भारतका छिमेकीहरू नेबरहरूलाई मा चाहिँ एउटा खालको नयाँ अभ्यासै हुनसक्छ यो होइन।
त्यो जनकपुरतिर हुनसक्छ, लुम्बिनीतिर हुनसक्छ, अनुमान हामी पत्रकारिताले अनुमान होइन।
त्यस अर्थमा एउटा भ्रमणको यो अलिक फरक वेमा अलिक फरक ढङ्गले यो कुटनीतिक भ्रमण हुन लागेको छ भन्ने एउटा बुझ्ने आधार त यो पनि भयो।
तर एउटा तपाईँलाई जस्तै बोधगया आएको चाहिँ हाम्रो अब कुटनीति अलि नेपाल भारतबिच उभरखाबड कहिलेकाहीँ चिसो तातो भइरहन्छ नि त होइन, नाकाबन्दी अथवा के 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 भन्दा अलि शान्त कुटनीतिको पनि अभ्यास सुरु हुन लागेको हो, त्यो सन्देश दिन खोजेको भारतले
होइन, अब अभियसली यसो अब बुद्धको होइन तपाईँको बुद्ध नेपालमा जन्मिनुभयो, अब परिनिर्वाण उहाँले चाहिँ होइन बोधगयामा गर्नुभयो अथवा भन्यो भने बुद्धसँग जोडिएको एक किसिमले भन्यो भने तपाईँलाई एउटा कुरामा रिमाइन्ड गराउँछु, पहिला शान्तिको सन्देश
अथवा शान्तिको सन्देश, विश्वमा शान्तिको सन्देश छरौँ भन्ने सन्देश पनि दिन खोजेको हुनसक्छ।
होइन अवश्य पनि जस्तो त्यसको मैले धेरै ठाउँमा भन्ने गर्छु, नेपालमा आधिकारिक बुद्ध शान्तिको सन्देश दिने आधिकारिक देश चाहिँ विश्वमा नेपाल मात्रै हो जहाँ चाहिँ बुद्ध जन्मिनु। तर अब के छ भने बुद्ध जन्मिँदै गर्दा बुद्ध चाहिँ ले ज्ञान प्राप्त गरेका ठाउँ सारनाथ अथवा बुद्धले परिनिर्वाण प्राप्त गरेका ठाउँहरू त इन्डियामा पनि छन्, बुद्ध गया त्यसैमध्ये एउटा ठाउँ हो। भनेपछि मैले तपाईँले भनेको एउटा कुरा के सही हो भने नेपाल र भारत जसले चाहिँ बुद्धलाई होइन अब हामीले भारतले पनि कतिपय बेला Buddha was born in India भने पनि पछि उहाँले करेक्सन गर्नुभएको छ र बुद्ध चाहिँ नेपालकै हुन्, नेपालमै जन्मेको हुन् भनेर उहाँ स्वीकार गरिसकेको अवस्था र त्यो डकुमेन्टहरूमा पनि त्यो आएको छ। कहिलेकाहीँ बोल्दा आउने कुरा फरक हो। त्यस अर्थमा तपाईँले भनेको एउटा सही के हो भने अहिले चाहिँ बोधगयामा होइन चाहिँ उहाँले चाहिँ स्वागत गर्ने र उच्च स्तरको चाहिँ वार्ता गर्ने कुरा चाहिँ एउटा चाहिँ सन्देशमूलक छ, यसको एउटा अर्थ छ, वैश्विक अर्थ पनि छ, यो बाइलेटरल द्विपक्षीय अर्थ मात्रै छैन। र तपाईँले एउटा सही के भन्नु भने आजका दिनमा तपाईँ हेर्नुहोला, हामी त आजको विश्व व्यवस्था त होइन युद्धले कहीँ न कहीँ अलग थलग भएको विश्व व्यवस्था छ होइन।
छ, देखिरहेछ।
तपाईँले चाहिँ अब तिनवटा युद्ध त हामी देखिरहेछौँ मध्य हो अहिले चलिरहेछ, त्यसैका निम्ति अहिले चाहिँ हाम्रो त्यहाँ छँदैछन् भन्दाखेरि चाहिँ भारत के चाहन्छ अथवा नेपालले के चाहन्छ भन्ने कुरा चाहिँ तपाईँको कमसेकम त्यो साझा खालको एउटा विश्व दृष्टिकोण, खास गरी आतङ्कवाद अथवा चाहिँ युद्धलाई हेर्ने सन्दर्भमा हाम्रो दृष्टिकोणहरू के हुन् भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा साझा पनि छन्।
मध्यपूर्वमा गयो भने अहिले चलिरहेछ होइन, विपिन जोशी हाम्रो त्यहाँ बन्दी होइन उसमै हुनुहुन्छ।
त्यो साझा सन्देश दिनका निम्ति बोधगयालाई भोलि चाहिँ नि नरेन्द्र मोदीजी आउँदै गर्दा लुम्बिनी आउनु होला, फेरि रेसिप्रोकल भिजिटमा लुम्बिनी आउनु भने बुद्ध चाहिँ जन्मेको स्थलमा आउनु होला, त्यहाँबाट फेरि अर्को सन्देश प्रवाहित होला। त्यसैले तपाईँले भनेको र हामीले पनि जोडिदिएको के भने हाम्रो सफ्ट पावर पनि त्यही हो नि त। जस्तो आजको हाम्रो सफ्ट पावर के हो होइन, हामी चाहिँ हार्ड पावर त होइन, हार्ड पावर होइन भने हाम्रो सफ्ट पावर त के हो भने हामी जसरी भ्याटिकन सिटी, जसरी चाहिँ मक्का मदिना, त्यसरी नै हामीले चाहिँ बुद्ध स्थललाई बनाउँ न त, बुद्धको जन्मस्थललाई हामी विश्वको शान्ति केन्द्र बनाउँ। जहाँ जहाँ जति समस्या छन्, जस्तो एउटा मलाई भनौँ न,
पश्चिमाहरूले भ्याटिकन सिटीलाई बनाएका छन्, मुस्लिमहरूले मक्का मदिना गएका छन्, पूर्वीय सभ्यता
बनाएका छन्, मक्का मदिना बनाए, पूर्वीय सभ्यता जस्तो अहिले तपाईँले यसको च्याम्पियन को त? तपाईँले यसो हेर्नु भने भारतमा नरेन्द्र मोदी, नेपालमा केपी शर्मा ओली, एउटा सिम्पल कुरा छ नि। तपाईँ आज हेर्नुहोस् नेपालमा कुनै पनि नेपालको सफ्ट पावर, खास गरी तपाईँले इस्टर्न नलेज सिस्टम अथवा पूर्वीय ज्ञान सिद्धान्त अथवा सभ्यताको विस्तार गर्ने त्यो विषयलाई अन्तर्राष्ट्रिय जगतमा होइन लिएर आउने र एकदम पर्सुएसिभ वेमा प्रस्तुत गर्नेको त भन्ने त नेपालको त केपी शर्मा ओली मात्रै हो। यत्रो प्रधानमन्त्री हुनुभयो आज देशमा, तर यो कुरालाई चाहिँ तपाईँले जहाँसुकै फोरममा गयो भने हेर्नु उहाँले बोलेको छ नि त, नेपालको नेरेटिभ के हो होइन, नेपाल तपाईँको अतिथि देवो भवदेखि लिएर होइन तपाईँको चाहिँ हाम्रा चाहिने यो वसुधैव कुटुम्बकम भन्ने हाम्रा चाहिँ पोलिसी छ नि त, शिवसम्म उहाँले भनेर भने होइन कन्ट्रोभर्सी ठिक छ, कन्ट्रोभर्सी त किन यी आफै विषय पनि प्रमाणित सबै भइसकेका विषय त होइन नि त, यसका खोज अनुसन्धानका विषय त बाँकी नै छन्।
ऋषिदेखि शिवसम्मको प्रवचन के उहाँले भनिरहनु भएको छ। कन्ट्रोभर्सी भए पनि एउटा एउटा खालको तर्क वितर्कहरू उठिरहेछन् होइन।
त्यस
पशुपति गएर चामलिङ शिव चामलिङ थिए कि क्या हो पनि भनिदिनुहुन्छ होइन।
ठिक छ, तर मैले भनेको यी विषयका सन्दर्भमा तपाईँ यदि विश्वमा पूर्वीय ज्ञान सिद्धान्तलाई अथवा तपाईँले हाम्रा चाहिँ पूर्वीय एसेटहरू, कल्चरल एसेटहरूलाई कसैले चाहिँ ग्लोबल फोरमहरूमा प्रभावकारी ढङ्गले राख्न सक्यो भने नेपालमा हेऱ्यो भने केपी शर्मा ओली, अब भारतको त नरेन्द्र मोदी राखेर तपाईँले हेर्नु भने 21 जुनलाई चाहिँ वैश्विक विश्व योगा दिवसै भनेर चाहिँ नि अहिले युएनले मनाउँछ भनेको सामर्थ्यको हिसाबले भारत ठुलो भयो, सामर्थ्य पनि भयो होइन, हो डाल्ने।
उहाँहरूले आफूलाई भूगोलदेखि लिएर थुप्रै पूर्वीय सभ्यतामा ढालिरहनु भएको छ, ठाउँको नाम चेन्ज गरिरहनु भएको छ।
त्यस कारणले गर्दाखेरि त्यो देखियो, भारतको चाहिँ प्रस्तावमा भयो भन्नु त देखियो, तर त्यहाँ सँगसँगै त मैले देखेँ हेर्नु नेपालको पनि आफ्नै खालको चाहिँ पनि सम्बन्ध छ, जोडिन्छ नि।
अन्तर सम्बन्धहरू जोडिन्छ त्यहाँ।
हामी त साझा संस्कृति छ हाम्रो त
अब तपाईँलाई यहाँ जोड्छु एउटा, तपाईँ काठमाडौँमा बसेर दक्षिणतिर फर्केर पनि समाचार लेख्नुभएको, नयाँ दिल्ली बसेर काठमाडौँतिर फर्केर पनि समाचार लेख्नुभएको पत्रकार, दिल्ली पनि तपाईँले बुझ्नु भएको छ। यो नेपाल र भारतको सम्बन्ध बेला बेलामा उतार चढाव चाहिँ आइरहन्छ क्या। जनस्तरमा गयो भने एकदम सुमधुर छ, रोटी बेटी भनिन्छ होइन। जब सरकारी स्तरमा प्रवेश गरे चाहिँ चिसो हिमालबाट आएको सिरोटो जस्तो चिसो हुन्छ। यस कारण के हो?
होइन, यो त सामान्य नै हो। फेरि तपाईँ एउटा कुरा के भन्नुपर्छ, हामीले भन्यो नि छिमेकमा तपाईँ पनि होइन, छिमेकमा कहिलेकाहीँ तपाईँको छिमेकसँग कतिपय साना साना मुद्दामा पनि तपाईँको बहस हुन्छ होइन, अथवा झगडै पनि पर्छ नि त, फेरि सहमति पनि हुन्छ नि, त्यसै भोलिपल्टै हुन्छ।
हुन्छ भोलिपल्टै।
त्यसैले यसमा तपाईँले यसमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले भन्ने गरेको एउटा कुरा मलाई याद छ कि उहाँले चाहिँ सँगै सुतेपछि कहिलेकाहीँ खुट्टा लाग्छ, खुट्टा लाग्यो भने रिसाउनु भएन, अन्जानमा सुतेको थाहा नपाएको पनि हुनसक्छ नि त, थाहा पाइ गरेछ।
अन्त बिरामी भयो भने त फेरि त्यही जानु पऱ्यो नुन पानी खुवाउन त। त्यो हिजो पनि थियो, त्यो भोलि पनि रहन्छ होइन।
भोलि होइन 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 नेपाल भारत मात्रै होइन, तपाईँलाई भन्छु जहाँ जहाँ छिमेक छौँ नि, तपाईँले आज छिमेकमा हेर्नुभयो भने होइन, अमेरिका मेक्सिको, तपाईँको भारत पाकिस्तान, चिन भारत, समस्या छ नि त, समस्या बिनाको दुनियाँ त कहीँ पनि छैन नि।
नेपाल भारतको सम्बन्ध उतार चढाव चाहिँ यो भइरहन्छ किनभने छिमेकी। माथला घरे छिमेकी भन्दा तल्ला घरे नजिक भए जस्तो, किनभने यसो आँगनमा निक्लेर बोलाउँदा उँभोकाले भन्दा उँधोकाले छिटो सुन्ने होइन।
तर अब हो, त्यसैले समस्या पनि छन्, तर एउटा कुरा तपाईँ समस्या पनि छन्, तर फेरि यति गहिरो सम्बन्धहरू कसैको छैन। र दुनियाँमा तपाईँले एउटा दुनियाँमा आज तपाईँले करिब करिब युएनका 200 राष्ट्र हेर्नुभयो भने नेपाल र भारत जस्तो सीमाको होइन, यति खुला सीमा र यो खालको सम्बन्ध कसै विशेष सम्बन्ध कसैसँग छैन।
यो खालको विशिष्ट सम्बन्ध भनौँ होइन,
विशेष सीमाका दृष्टिकोणले पनि विशेष सम्बन्ध हाम्रो छ,
सीमा छ तर सीमाहरू छैनन्।
सीमाहरू छैनन्। एक्ज्याक्टली तपाईँले झट्टै हेर्नु भने नेपाल भारत भन्ने भूगोल चाहिँ छ, तर त्यहाँ भूगोलका सीमाहरू छैनन् नि, सीमाहरू छैनन् भनेको अर्थ के त भन्दा एउटा विशिष्ट खालको हाम्रो चाहिँ सम्बन्ध छ।
सीमाहरू चाहिँ छैनन् होइन, सीमा चाहिँ छ, सीमाहरू छैनन्।
र आज तपाईँले आजको कुरा मात्रै होइन, ल नेपाल त तपाईँ हामी भनौँला होइन, भारत त फेरि उपनिवेश, ब्रिटिस उपनिवेश पनि भयो, हामी त कसै उपनिवेश पनि भएनौँ होइन, हाम्रो आफ्नै खालको चाहिँ एउटा चाहिँ ऐतिहासिक खालको होइन हाम्रो सम्बन्ध छ।
भएन, स्वाधीन खालको हाम्रो एउटा छ।
फेरि हामी एउटा चाहिँ अलिक फरक ढङ्गले नेपाललाई किन हिजो चाहिँ ब्रिटिसहरूले सकेनन् भन्दाखेरि त्यसका पनि आफ्नै खालका चाहिँ छन् नि त कारणहरू होइन। त्यसैले मैले भन्न खोजेँ भने यस्तो विशिष्ट सम्बन्ध भएका भूगोलले जोडिएका छिमेकीहरूका बिचमा कहिलेकाहीँ सानातिना इरिटेन्टहरू विकास हुन्छन्, तर त्यसलाई कसरी समाधान गर्ने भन्दा र आज हामीले अभ्यास गर्दै आएको के भन्दा कहिलेकाहीँ हामी अलिक क्रान्तिकारी भएर होइन अलि बढी चाहिँ तपाईँको अतिराष्ट्रवाद पनि प्रदर्शन गर्छौँ, त त्यसले पनि समाधान गर्दैन। समाधान चाहिँ हामीले डिप्लोमेटिक नेगोसिएसन मार्फत गर्छौँ। आज तपाईँलाई म सम्झाउँछु दीपकजी, आज हामीले तपाईँको भारतसँगको हाम्रो सीमाका कुराहरू बारम्बार गर्छौँ नि होइन, तर हामी बाँकी जे जे गरे पनि हामीसँग के छ, अब अरू उपाय केही छैन, हामी त प्रमाण राखेर टेबलमा वार्ता गरेर समाधान खोज्ने होला नि त हामीले। त्यो भने हाम्रो प्रधानमन्त्रीले पनि र इभन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बारम्बार भन्ने गरेको कुरा के छ भने छिमेकमा समस्या हुन्छन्, तर समस्याको समाधान चाहिँ हामी संवादबाट गर्छौँ। तर संवाद चाहिँ कुटनीतिको हाम्रो मेजर आधार हो। कुटनीति भनेको संवाद हो, जहाँ संवाद हुन्न नि त्यहाँ द्वन्द्व सुरु हुन्छ। त्यसैले जब संवाद हुन्छ त्यहाँ समाधान पनि हुन्छ। त संवादले समाधान दिने भएको हुनाले मेरो चाहिँ भनाइ केसमा के भने सानातिना समस्या छिमेकमा आउने कुरा अथवा ठुलै समस्या पनि आउने कुरा, किनभने तपाईँ भूगोल जोडिया छ, मान्छे चाहिँ आउट जाउट गर्ने, सांस्कृतिक भाषिक सबै खालको सम्बन्ध छ, हाम्रो व्यापारका कुराहरू छन् होइन।
भाषा, रहन सहन, खानपान, धेरै चिजहरूमा होइन।
जस्तो हामी अहिले चाहिँ भर्खर बिजुलीको कुरा गरिरहेको छौँ, बानी ढल, त्यसो हुँदा त सबैको समस्या त आउने भयो नि त।
भारत हाम्रो पानी ढलो हो कि।
तर अब आजसम्म समस्या आएर के भयो त भन्दा केही पनि भएको छैन। रियलाइज तपाईँले एउटा कुरा रियलाइजेसन भएको छ नि त। तपाईँ एउटा कुरा गर्नुहोस्, हामीले यत्रो ऐतिहासिक आन्दोलन गऱ्यौँ होइन, हाम्रो ऐतिहासिक संविधान जारी गऱ्यौँ, भारतको तर्फबाट चाहिँ नाकाबन्दी लगाउने काम भयो, उहाँले त हामीले लगाएको होइन, नेपालको दलहरूले खास गरी मधेसको दलहरूले चाहिँ नि होइन ट्रान्सपोर्टेसनमा अवरोध गर्नुभएको भन्नुभयो, तर पछि त महसुस गर्नुभयो नि त। त्यही बेला तपाईँ अहिले पनि याद छ हाम्रो सामान्य प्रधान
अझ उहाँहरूले के भन्ने, केन्द्रीय सरकारभन्दा युपी र बिहारमा भाजपाभन्दा विपरीत पार्टीको सरकार थियो, उनीहरूले चाहिँ नाकाबन्दीमा सहयोग गरिदिए भनेर भाजपाका नेताले तपाईँ बसे कुर्सीमा बसेर यहाँ दिनेश उपाध्यायले भन्नुभयो।
होइन भन्नुभयो, तर हामीले बुझ्दा त हामी भारतलाई बुझ्छौँ, सिङ्गो भारत बुझ्छौँ, त्यो आन्तरिक कारण भयो त्यो।
यहाँ हामी सिङ्गो बुझ्छौँ, उहाँको आन्तरिक कारण चाहिँ उहाँले त्यो भन्नुभयो।
तर मैले भनेको नि सबै कुरा हुँदाहुँदै पनि आज कोर्स करेक्सन गर्नुभयो, त्यही बेला पनि त केपी शर्मा ओलीलाई चाहिँ भारत भ्रमणमा बोलाउनु भयो, विशाखापट्टनम जस्तो नयाँ पोर्ट हामीले चाहिँ प्रयोग गर्न पायौँ, जबकि सम्बन्ध त अत्यन्तै चाहिँ हाम्रो होइन साँच्चै भन्दा लोएस्ट इमा पुगेको थियो नि त। त्यही बेला पनि हामी गएर हाम्रो पक्षमा चाहिँ नि त्यो भ्रमणलाई चाहिँ बनाएर आयौँ र सामान्य प्रधानमन्त्री नरेन्द्र मोदी, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा सौहार्दपूर्ण वार्ता पनि भयो। मैले भनेको हुँदो रहेछ नि त
एउटा कुरा अघि तपाईँले उठाउनुभयो, हिजो अस्ति भ्रमण भएन, को कोलो भयो, भ्रमण हुन लागेपछि ला अब बर्बाद भयो, यो खालको त्यो रुमर एउटा खडा हुन्छ क्या, अब राम्रो हुन्छ भन्ने खालको भाष्य हुँदैन।
यो एकदम होइन यो डेलिबरेटली डिजाइन गरे हो। मलाई किनभने यस्तो हुन्छ कि जस्तो तपाईँ किन गर्छ, कसले गर्छ, तपाईँ हेर्नु कसले गर्छ गरिरहेछ, त्यो कसले गरेको मान्छे हेर्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ, आम नागरिकले गरेको छैन।
अब अहिले भाष्य के छ भने मध्यरात सामन्त गोयलसँग प्रधानमन्त्रीले अघिल्लोचोटि भेट्नु भएको थियो, त्यो मध्यराति के सहमति गरेको थियो केपी ओलीले, आज त्यही कारण गर्न बोधगया जान लाग्यो भनेर अहिले धेरै पण्डितहरूले प्रवचन दिन थालिसक्नुभयो।
होइन, त्यो पनि म तपाईँलाई बताउँछु। त्यो चाहिँ मध्यरातमा भेटेको कुरा पनि कस्तो ढङ्गले चाहिँ प्रचार गरियो भने नि, कति गलत ढङ्गले गरियो भने, जबकि त्यो भेटवार्ता ट्रान्सपरेन्ट छ। तत्कालीन प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले गोयल सामन्त गोयलसँगको भेटवार्ताको प्रेस विज्ञप्ति जारी गरेर जानकारी गराउनु भएको छ, नम्बर एक। दोस्रो, उहाँ सामन्त गोयल कुनै एजेन्सीको प्रमुख मात्रै भएर आउनु भएको होइन, उहाँ त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत भएर आउनुभएको हो। त्यतिखेर पनि यो कुरा आइसकेको छ। यी सबै कुरा हुँदा अब के गरिन्छ भन्दा मध्यरातमा भेटौँ, अनि भेटेर के के गर्यो भने त्यो गरेको भए आजसम्म के परिणाम आयो? तर एउटा कुरा दिपकजी, आज तपाईँले राम्रै कुरा उठाउनुभयो, सामन्त गोयलसँगको भेटघाटलाई के के न भयो ल बर्बाद भयो भन्ने मान्छेले त्यस पछाडि कति समय भयो त? आज त केपी शर्माले फेरि प्रधानमन्त्री हुनुहुन्छ। के नेपालको राष्ट्रिय स्वार्थ सम्झौता भयो भारतसँग? के नेपालले चाहिँ राष्ट्रिय हित छोड्यो? के नेपालको कुनै टेरिटोरी भारतले लियो? के भयो त त्यसो भए? ल नाजायज केही चाहिँ सम्झौता भएछ त, आज खुल्काइ खुलासा भयो, कसैले गर्न सक्यो त? त्यसैले हामीलाई भनाइ के भने त्यो त के भने नियोजित ढङ्गले एउटा देशको प्रधानमन्त्री जो देशको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर के गर्न खोजिरहेछ उसलाई ड्यामेज गर्ने होइन, यो खालको चाहिँ गर्न खोजेको हो।
तपाईँ योभन्दा अगाडि केपी ओलीको परराष्ट्र सल्लाहकार पनि भइसकेका मान्छे, राज्य संयन्त्र कसरी चलेको छ भन्ने पनि तपाईँ बुझ्नु भएको छ। तपाईँ आज अलिक खोलिदिनुहोस् भन्ने मेरो आग्रह छ। हाम्रो यो छ नि पञ्चशीलको सिद्धान्त भन्छौँ हामीले सामान्य आम, तर हाम्रो परराष्ट्र नीति चाहिँ भएन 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 भन्ने मात्रै भाष्य छ धेरै पण्डितहरू। यसको कारण के हो र हामीले गर्नै नसकेको हो कि छँदै छैन?
होइन। एउटा कुरा दिपकजी, भएन भन्नेहरूलाई पनि सोधिदिनु पऱ्यो क्या, के भएन भनेर। जस्तो अहिले धेरैले तपाईँले भने एकदम सही हो, म पनि धेरै ठाउँमा जान्छु, सुन्छु, परराष्ट्र नीति त हुँदै भएन, सम्बन्ध हुँदै भएन, सन्तुलन बिग्रियो होइन, यो चाहिँ नि हामी कतापट्टि झुकाव राख्यौँ बिग्रियो, ठिक छ, प्रमाणमा हेरौँ न त, एभिडेन्समा हेर्नु परेन। ल आज तपाईँलाई एउटा कुरा भन्छु, त्यही त मैले तथ्यकै कुरा मैले गर्न खोजेको, तथ्यकै कुरा गर्न खोजेको।
तथ्य चाहिँ के हो भनिदिनु न मलाई अलिकति, तपाईँले जान्ने मान्छे यो विषयको जानकार।
एउटा त के छ भने अमुक प्रधानमन्त्री पार्टीलाई चाहिँ होइन, अब त्यो पार्टीलाई चाहिँ कमसेकम पनि त्यो पार्टी चाहिँ फलानासँग नजिक भन्नका निम्ति नियोजित ढङ्गले अघि मैले बनाइएकी भाष्यहरू, नेरेटिभ्सहरू त्यो मान्छेले कहिले प्रमाणमा हेरेको छैन। उहाँ जो मान्छे त्यो भन्नुहुन्छ उहाँले पनि प्रमाण दिन सक्नुहुन्न, तर तपाईँलाई म प्रमाणै भन्छु। एउटा अनि रुमर होइन, कतिपय पार्टी र नेताको हकमा यो लागू पनि होला, तर मैले भनेको त त्यो त हेर्नु पऱ्यो नि त।
रुमरै हो सबै यो।
जस्तो तपाईँलाई म दुई तिनवटा कुरा भन्छु। नम्बर एक, ल केपी शर्मा ओलीका बारेमा यदि कसैले कुरा उठाएको हो भने मलाई कसैले भनिदियोस्, प्राविधिक ढङ्गले चौथो पटक नभए तेस्रो पटक प्रधानमन्त्री होइन जस्तो भइरहँदा अहिले आज यतिका दिनसम्म करिब करिब अहिले त 13 महिना पनि क्रस गर्दा चौथो पटक प्रधानमन्त्री भएको 13 महिना पनि चाहिँ नि पार गर्दै गर्दा केपी शर्मा ओलीका कारणले चाहिँ कहाँ नेपालको राष्ट्रिय हित कम्प्रोमाइज भएछ त, कहाँ नेपालको चाहिँ तपाईँको होइन आत्मसम्मानमा चोट पर्यो त? हामीले प्रमाणमा हेर्नु पऱ्यो होला नि त। होइन भने त तपाईँलाई म अर्को उदाहरण दिन्छु। केपी शर्मा ओली भएका बेला नेपालमा ऐतिहासिक काम भएका छन् होइन। मैले अघि भने नेपालको नेरेटिभ चेन्ज भएको छ। नेपाललाई हामीले ल्यान्ड लक भन्थ्यौँ, अझ कसैले इन्डिया लक भन्थ्यौँ, हामीले ल्यान्ड लिङ्क भन्न थाल्यौँ। किन? किनभने हामी चाहिँ बिस्तारै हाम्रो तेस्रो देशको पारगमनका निम्ति चिनसँग पनि हामीले त्यस्तो ट्रान्सपोर्ट सम्झौता गर्ने, त्यो ऐतिहासिक सम्झौता हो नि त।
पारगमन सम्झौता गर्यो।
नक्साको बारेमा विवाद उठाइन्छ, पार्लियामेन्टले चाहिँ नि होइन 90% भन्दा बढीले नक्सा पास गरिरहेको छ, त्यसको नेतृत्व त केपी शर्मा ओलीले गर्नुभयो। अझ त्यसका कारणले के चाहिँ केपी शर्मा ओलीलाई चाहिँ होइन भारतको हेर्ने दृष्टिकोणमा परिवर्तन आयो भन्नेहरूले एउटा के बुझ्नु पऱ्यो भने दृष्टिकोणमा परिवर्तन आउने कुरा ठुलो हो कि राष्ट्रिय हितको चाहिँ प्रोटेक्सन गर्ने कुरा ठुलो होला?
नक्सा जारी गरेकोमा धन्यवाद भन्ने, त्यही कारण भारतले बोलाएन भन्दा चाहिँ उडाउने।
उडाउने भन्दा यस्तो त दोहोरो मापदण्ड किन हुन्छ त? त्यसैले मैले तर फेरि के केपी शर्मा ओली भन्दा मैले अरूको कुरा नगरौँ त, अरूको कुरा गर्दा पनि तपाईँलाई भन्छु, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, उहाँको पालामा के भयो हामीले हेरौँ न त। आज मलाई अचम्म के लाग्छ भने पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा इभन होइन अरू प्रधानमन्त्री भएका बेला चाहिँ नि सम्बन्ध राम्रो भयो भन्न खोज्नेहरूले, हो भन्नेहरूले केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला चाहिँ सम्बन्ध कस्तो थियो भनेर भन्ने सन्दर्भमा जे बोल्नुहुन्छ नि त्योभन्दा चाहिँ मलाई होइन अब ननसेन्स केही लाग्दैन। मैले भने प्रमाणै हेर्नु पर्छ। मलाई एउटा कुरा भनौँ, प्रधानमन्त्रीलाई तपाईँले के का आधारमा मूल्याङ्कन गर्ने? कुनै पनि प्रधानमन्त्रीलाई मूल्याङ्कन गर्ने आधार त प्रधानमन्त्री हुँदा उसले परराष्ट्र सम्बन्ध कस्तो बनायो, नीति त हाम्रो मोरलेस हामीले कन्टिन्युटी होला, के के चेन्ज सिफ्टहरू त चेन्जेस त हुन्छ। वैश्विक परिस्थितिमा आएको परिवर्तनलाई आत्मसात गर्दा के परिवर्तन सिफ्टहरू त हुनै भयो, तर मूलभूत तपाईँले अघि भनेका के के प्रिन्सिपल त फेरि हाम्रा कन्टिन्यू छन्, ती त हामी छोड्दैनौँ नि त होइन। त्यसो गर्दै गर्दा चाहिँ म ती सबैलाई मैले भनेको ती सबैलाई तपाईँ पृष्ठभूमिमा राखेर हेर्नु होला।
सिद्धान्त पञ्चशीलको तय छ, तर त्यसलाई कार्यान्वयनमा चाहिँ कहिलेकाहीँ
तय छ कार्यान्वयन गर्ने खेरमा हो। तपाईँले त्यसको उदाहरण दिन्छु म। जस्तो झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, उहाँलाई चाहिँ भारतले निम्तामा बोलाएन। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँलाई चिनले निम्तामा बोलाएन, होइन। अनि त्यस पछाडि तपाईँको अरू प्रधानमन्त्री बन्दै गर्दा चाहिँ जस्तो पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभयो, उहाँले फ्याट्टै के भन्नु भने म छिमेकीलाई कम्फर्टेबल बन्छु भन्नुभयो। के नेपालको प्रधानमन्त्री छिमेकीको कम्फर्टेबल बन्ने हो? आफ्नै देशको बन्नुपर्ने होला नि त। अनि उहाँले भन्दा चाहिँ उहाँ चाहिँ भयङ्कर होइन राम्रो प्रधानमन्त्री, प्रोग्रेसिभ प्रधानमन्त्री हुने, अनि प्रमाणै दिएर नेपालका हितमा ऐतिहासिक सम्झौता गर्ने केपी शर्मा ओलीलाई माथि चाहिँ अनि आरोपित गर्ने कुरा त यो त होइन दुनियाँमा यो कसैले पत्याउँदैन। एउटा कुरा भन्छु तपाईँलाई मैले आज आग्रह
नेपाल भारत सम्बन्धमा शेरबहादुर देउबा चाहिँ स्थिर देखिनुहुन्छ होइन उहाँको बारेमा?
होइन, उहाँको पनि भारतसँगको सम्बन्धमा त अब नेपाली काङ्ग्रेसको एउटा परम्परा था, सम्बन्धको कारणले पनि त्यसलाई स्थिरता देखिन्छ। तर त्यसका कारणले फेरि कति होइन नेपालको हकमा अथवा नेपालको हितमा त्यो सम्बन्धलाई कति प्रयोग गरियो भन्ने कुरा त हामीले हेर्न बाँकी नै छ। त्यो पाटो अलिक फरक पाटो भयो। तपाईँले मैले अहिले जोड्नै खोजेको चाहिँ यी सबै सम्बन्धलाई हेर्दै गर्दा सम्बन्धलाई चाहिँ हामीले कस्तो बनायौँ भन्नका निम्ति पनि सम्बन्धलाई राम्रो नराम्रो, सम्बन्धले के परिणाम ल्यायो भन्ने कुरालाई पनि हेर्नुपर्छ। कुन एजेन्डामा केन्द्रीकृत भएर हामीले बहस गऱ्यौँ, बहस गर्दै गर्दा हामीले कन्भिन्स गर्न सकेको कि सकेनौँ होइन। आज भारतसँग यति धेरै पोटेन्सियालिटी छ, ऊ त वैश्विक शक्ति भयो नि। तपाईँको आज विश्वको चाहिँ होइन पाँचौँ ठुलो शक्ति भयो अर्थतन्त्र दृष्टिकोणले।
भइसक्यो,
आज ग्लोबल इन्फ्लुएन्स छ।
तेस्रो हुने चक्करमा छ अहिले तत्काल।
अब ऊ चाहिँ ग्लोबल इन्फ्लुएन्सहरू आज तपाईँले हेर्नुहोस्, अघि तपाईँले भनेको कुरालाई जोड्दै भन्छु म, आज भारतले के सोध्छ के चाहिँ नि बोल्छ भन्ने चाहिँ होइन विश्व मञ्चहरूमा त्यसको अर्थ लाग्न थाल्यो। भनेको त भारत एउटा चाहिँ ग्लोबल इन्फ्लुएन्सर पनि हो नि त। नरेन्द्र मोदीको त्यो क्षमता पनि मैले देख्छु। त त्यो हो भने त त्यो क्षमता भएको, त्यो स्रोत भएको होइन, त्यो चाहिँ नि सामर्थ्य भएको देशका सँग हामीले चाहिँ सम्बन्ध बनाउने सक्यौँ त।
जति फाइदा लिन सक्नु पर्थ्यो हामीले त्यति चाहिँ लिन सकेनौँ।
तपाईँले भने खालि शङ्काको दृष्टिकोण मात्रै भयो। अब प्रधानमन्त्री नजाँदा किन गएन, बोलाएन भन्ने, जाँदाखेरि के गर्न लाग्यो भन्ने, यो यस्तो पनि कुनै हुन्छ? यो दुनियाँमा यस्तो हुँदैन नि। तपाईँ एउटा कुनै पनि देशमा हुँदैन। तपाईँले आज हाम्रो जति चाहिँ, अनि हामी पनि कति धेरै आग्रह पाल्यौँ भने हामीले चाहिँ होइन चिन जाँदाखेरि ओ ठिक छ भन्ने, भारत जाँदाखेरि चाहिँ यो भारत किन जानु पऱ्यो पनि भन्ने,
अमेरिका जाँदा त झन् स्याबासी नै दिने।
ज्याबासी दिने। अनि बरु भने हामी चाहिँ के सोचिरहेको छौँ त? जस्तो हाम्रो चाहिँ त्यही भएर म के भन्छ कहिलेकाहीँ हामी तपाईँले भने जस्तो यो वैदेशिक सम्बन्धमा होइन लेख्ने बोल्ने पण्डितहरूले पनि के चाहिँ ध्यान दिनु पऱ्यो भने रियालिजमबाट हेर्नु पऱ्यो क्या यो फरेन पोलिसीलाई पनि। आजको दिनमा म के भन्ने गर्छु भने आजको रियालिजमले अथवा रियालिस्ट एप्रोचले के भन्छ भने नि, तपाईँ कुनै पनि नेताले तपाईँको राष्ट्रिय हितलाई हेरेर उसका पोलिसीमा परिवर्तन गर्छ। जस्तो तपाईँ अहिले इन्डियाले को कुरा म फेरि गर्छु तपाईँलाई, तपाईँले हाम्रो पञ्चशील भन्नुभयो, हाम्रो नन अलाइनमेन्ट भन्नुभयो। इन्डियाले त नेहरूका पालादेखि निरन्तर नन अलाइनमेन्टको पोलिसी लिएर आएको हो नि त, संस्थापक राष्ट्र हो, त्यसको च्याम्पियनै हो। तर आज तपाईँको अहिले नरेन्द्र मोदीको यो तेस्रो कार्यकाल आउँदै गर्दा र जयशङ्कर चाहिँ विदेश मन्त्री भएको तपाईँ हेर्नुहोस् त, उसले चेन्ज गर्यो नि, उसले नन अलाइनमेन्ट मुभमेन्ट, नन अलाइनमेन्टबाट मल्टी अलाइनमेन्टमा गइसक्यो। उसले किन गरे, किन गर्यो त भन्दा उसले के हेऱ्यो भने नन अलाइनमेन्ट भनेर बसिरह्यो भने यो ट्रेडिसनल्ली क्लासिकल्ली चाहिँ फेरि होइन हाम्रो सीमित हुन्छ कि दायरा भनेर उसले मल्टी अलाइनमेन्ट भने त्यो के भने उसले राष्ट्रिय स्वार्थलाई हेरेर राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्ने तर बहु चाहिँ नि होइन गठबन्धन गर्ने भनेको त जहाँ फाइदा भारतलाई हुन्छ त्यो फाइदा अनुसार ऊ अघि बढ्ने।
उनीहरू पनि परिवर्तन गरे।
जस्तो उदाहरणका सिम्पल उदाहरण, रुससँग उसले तेल ल्याउँछ, अमेरिकासँग स्ट्राटेजिक अलायन्समा बसेकै छ, चिनसँग हेर्नुहोस् त अहिले 2021देखिको बिग्रेको सम्बन्ध अहिले 24देखि राम्रो भयो।
अब त भ्रमणै हुन लागेको छ।
अब अहिले भ्रमणै उनीहरूले भ्रमण त भइराखेकै, सम्बन्ध त भइराखेकै छन्। भन्दा आजको दिनमा म के हेर्छु भने आज हामीले हेर्ने खास गरी यदि कसैले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर आफ्नो फरेन पोलिसीलाई रिभ्यू गरेको छ भने त्यो भारतले गरेको छ। त्यो काम नरेन्द्र मोदी र एस जयशङ्करको नेतृत्वमा भएको छ, जो चाहिँ सही हो भन्ने मलाई लाग्छ। अब हामीले पनि के, अब तपाईँलाई अर्को कुरा हुन्छ यसो भन्दै गर्दा के हामी चाहिँ कहाँ छौँ त भन्दा अहिले केपी शर्मा ओलीले लिनुभएको फरेन पोलिसीको होइन के फन्डामेन्टल्सहरूमध्ये एउटा फन्डामेन्टल यो पनि हो कि नेपालले, तपाईँलाई थाहा छ, उहाँले धेरैचोटि पनि भन्नुहुन्छ, नेपालले राजनीतिक आन्दोलनका मिसन पुरा गर्यो, अब Nepal happy prosperous Nepal happy नेपालीको होइन त्यो चाहिँ नि हामी अगाडि बढ्यौँ। त्यसको अर्थ के त भन्दा नेपाललाई समृद्ध बनाउनका निम्ति हामीले चाहिँ विकासमा केन्द्रित हुनुपर्छ, समृद्ध नेपाल सुखी नेपालीका निम्ति। त्यसको हो भने चाहिँ त्यसको च्याम्पियन चाहिँ को भन्दा त्यसको त डिजाइनर पनि केपी शर्मा ओली हो नि त। आज वास्तुकलाविद त उहाँ नै हो नि, जसले जे जे भने पनि। त्यसो गर्दै गर्दा मैले तपाईँलाई अहिले उहाँले लिएको पोलिसी चाहिँ के हो भने नेपालले जसरी पनि विकास गर्नुपर्छ, त्यसका निम्ति हामीले दक्षिण उत्तर होइन पश्चिम भन्ने होइन, सबैलाई खुला आह्वान गर्नुपर्छ। त्यो आह्वान गर्दै गर्दा त्यहाँ विचार आउनु हुँदैन, त्यहाँ वैचारिक धाराले त्यसलाई प्रभावित पार्नु हुँदैन। हामीले हाम्रो राष्ट्रिय स्वार्थमा हाम्रो देशको हित हुन्छ भने जुनसुकै लगानीलाई पनि भित्राउनु पर्छ। जसरी देङ सियाओपिङले 1978मा चीनमा चाहिँ एउटा चाहिँ नि होइन एउटा खुला आर्थिक नीति लिएर आएर चाहिँ नि बिरालोले मुसा चाहिँ मार्नुपर्छ भनेर कालो र बिरालो सेतो बिरालो कुरा गरेका छन् नि, त्यो भनेको के भनेको चीनको विकास गर्नका निम्ति हामीले लगानी भित्र्याउने हो भनेको। सुरुमा त चीनले पनि गरेको यही हो नि त। तपाईँले हेर्नु भने देङ सियाओपिङ धेरै देशको भ्रमण गरेका छन्, त्यस पछाडि त्यो मोडलहरू लिएर आज
त्यसपछि ऊ संसार लिड गर्ने अवस्थामा पुग्यो।
संसार लिड गर्ने अवस्थामा पुगेका छन्। आज के हो तपाईँको त्यो करिब करिब 80को दशकबाट विकास गरेको चीनले तपाईँ आज करिब करिब यो समयमा आउँदा भन्नुहोस् न त, आज त चाहिँ सी जिनपिङ आउँदा 45 वर्षमा सी जिनपिङले के गरे भन्दा अब चीन चाहिँ के भयो बोल्न थाल्यो।
45 वर्षमा
त्यतिखेर के थियो, क्षमतालाई लुकाऊ, प्रदर्शन नगर, पहिला शक्ति बनाऊ, आर्जन गर, होइन?
आर्जन गर,
तपाईँको चाहिँ hide your strength by your time हो, त्यसको ठ्याक्कै अङ्ग्रेजीमा उनीहरूले hide your strength bide your time भन्थे।
2 कदम अघि 1 कदम पछि।
देङ सियाङको पोलिसी यही थियो। आज सी जिनपिङको बेलामा आउँदा 45 करिब करिब यो 4 दशक पार गर्दा के भन्दाखेरि अब स्ट्रेन्थ देखाउने ठाउँमा पुगेर विश्वको दोस्रो ठुलो शक्ति 19 ट्रिलियन डलरको इकोनोमी। तपाईँ आज भन्नुहोस्, अब त अहिले अमेरिकनहरूले नै भनेको, पश्चिमा प्रोफेसरहरूले नै भनेको, जेफ्री स्याक्स, जोन मर्सिमियरहरूले भनेको तपाईँको हेर्नुहुन्छ भने अब करिब करिब 2035सम्ममा चाहिँ नि लार्जेस्ट इकोनोमी बन्छ। अहिले 26 ट्रिलियन 9 वर्षमा 26 ट्रिलियन डलरको इकोनोमी छ अमेरिकाको, चिनको 19 छ, जम्मा जम्मी 7 ट्रिलियन डलरको फरक छ।
अब 9 वर्षपछि
यही अवस्था रह्यो भने अमेरिकालाई उछिनेर चीन चाहिँ नि विश्वको महाशक्ति बन्छ भन्ने प्रक्षेपण छ। यद्यपि चाइनिजहरूले, चिनियाहरूले कहिले पनि हामी महाशक्ति बन्छौँ भन्दैन, अहिले पनि हामी शक्ति हौँ भन्दैनन् नि त। भनेको त्यो किन भनेको चाइना जसरी चाहिँ ग्लोबल वैश्विक राजनीतिमा, ग्लोबल रिअलाइनमेन्टमा जसरी अघि बढ्न खोजेको छ, त्यो भनेको चाहिँ एकदम फरक फरक ढङ्गले छ। उसले के भन्छ, सेयर डेभलपमेन्ट, सेयर डेस्टिनी भन्छ। तपाईँ र मेरो भाग्य पनि साझा हो, तपाईँ र मेरो विकास पनि साझा हो भन्छ। र एउटा खालको चाहिँ नि आज तपाईँको बिआरआई मार्फत करिब 150 देशमा आफ्नो खालको नेटवर्क बनाइसक्यो। त्यो भनेको चाहिँ एउटा खालको भयो। मैले जोड्न खोजेको तपाईँलाई कहाँ भने, यहाँ मैले भन्न खोजेको कहाँ भने, अहिले जसरी केपी शर्मा ओलीले, मैले अघि भने दुईवटा छिमेकीका बिचमा हामी यति धेरै अपर्च्युन टाइममा छौँ। म कहिले च्यालेन्जै भन्दिनँ भूगोललाई, होइन? जोग्राफी is destiny, मेरो लाइन जोग्राफी is destiny भन्ने हो, होइन? भूगोल चाहिँ श्राप होइन, अवसर, यो भाग्य हो भूगोल।
अवसरलाई सदुपयोग गरौँ।
नेपालको भूगोल चाहिँ भाग्य हो। यद्यपि यसलाई हामीले चुनौती बनाएका छौँ अहिले, तर यसलाई अवसर हामीले बनाएको हो, यसलाई रूपान्तरण गरौँ भन्छु।
त्यो हामीले बनाएको हो त्यो
रूपान्तरण गर्नका निम्ति चाहिँ मैले लेखेको यो बुझ्ने मान्छे चाहिँ अहिले अब समकालीन नेतामा केपी शर्मा ओली नै हो। अब तपाईँले केपी शर्मा ओलीको बारे धेरै भयो भन्नु होला, तर मैले जे हो त्यही भन्न खोजेँ, यथार्थ कुरा बताएको है। फेरि यहाँ ल अब अहिलेको समकालीन नेतामा को छ त भन्नु नि त, होइन? मैले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको पनि कुरा गर्दिनँ, उहाँ पनि हुन्छ, त्यसैको विषय भएर पनि हो, त्यसैको विषय भएर पनि हामीले कुरा उठाएको हो।
होइन। अहिले देशको प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ, सन्दर्भवश उहाँको उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ होइन।
त्यसैले मैले भनेको चाहिँ मान्छेले आज चाहिँ नि शङ्का गर्ने कुरा, आरोप लाउने कुरालाई तपाईँले वस्तुगत भएर हेर्नुपर्छ, विषयगत बहस गरेर हुँदैन,
तर एउटा कुरा चाहिँ के छ भने अब प्रकृतिले पनि सूर्य उत्तरायण र दक्षिणायन हुन्छन्, माघबाट उत्तरायण हुने, साउनबाट दक्षिणायन। अहिले सन्दर्भ पनि तपाईँ र मेरो दक्षिणायनकै सन्दर्भमा सूर्यनारायण भएको बेला परेको छ। धेरैको आशंका चाहिँ के छ भने हामी भारततिर ढल्क्यौँ, भारततिर ढल्क्यौँ भन्छन् क्या धेरै पण्डितहरू। म त पत्रकार मात्रै हो, उहाँहरूले बोलेको कुरा सुन्ने।
होइन? त्यो चाहिँ गलत छ। जसको तपाईँलाई त्यसको म भन्छु नि त, भारततिर ढल्किनु भने के? अब यसको मैले एउटा भन्ने गरेको र मैले चाहिँ के भन्छु भने यो हामीले चाहिँ हाम्रो पार्टी अथवा नेकपा एमाले र नेपाल नेकपा एमालेको सरकारले, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको निरन्तरको नीति के हो भने तपाईँले त्यो देख्नु भएको छ। हामीले के भनेको छौँ भने, हो, मैले के भन्न खोजेको भने ब्यालेन्स फरेन पोलिसी भनेको छौँ।
तपाईँ त एमालेको विदेश विभागमा पनि काम गर्नुहुन्छ।
ब्यालेन्स what sense? Balance भनेको चाहिँ के भने ब्यालेन्स सामान्यतया कस्तो अवस्थामा हुन्छ, छिमेकीको हकमा ब्यालेन्स भनेको हो। सन्तुलनको चाहिँ हाम्रो परराष्ट्र नीति भनेको चाहिँ भारत र चिनको बिचमा छौँ, दुईवटा शक्ति राष्ट्र हुन्, दुईटाका आफ्ना आइडियोलोजिकल होइन चाहिँ बेसहरू फरक छन्, दुईटाका चाहिँ वैश्विक चाहिँ बुझाइ अथवा दुईटाका वैश्विक मञ्चहरूका चाहिँ नि होइन उहाँको उपस्थिति फरक फरक छ भनेपछि त्यो देशको बिचमा बसेका हामीले सन्तुलनको कूटनीति अपनाउने भनेको के हो भने तपाईँलाई त्यसको चाहिँ के भनेको हो, त्यो निरपेक्ष सन्तुलन भने होइन है। तपाईँलाई भन्छु यो निरपेक्ष फाइदा हो एक्ज्याक्ट, त्यो भनेको निरपेक्ष सन्तुलन भनेको तपाईँको एब्सोल्युट ब्यालेन्स भने पनि होइन, यो रिलेटिभ ब्यालेन्स भने हो, भनेको सापेक्षिक सन्तुलनको कुरा गरेर।
दुइटैबाट फाइदा लिने।
त्यो भनेको के त भन्दा हामी भारतसँग तीनतिरबाट जोडिएका छौँ, चिनसँग एउटा उत्तरतिर जोडिएका छौँ, चिनसँगको हाम्रो भूगोल अलिक अप्ठ्यारो छ, जोग्राफिकल टेरेन डिफरेन्ट छ, कति कुरा हामीले आवजावत गर्न पनि
तर एउटा सन्दर्भ म भन्छु, शेरबहादुर देउवा कुनै बेला चीन भ्रमणमा जाँदा तत्कालीन राष्ट्रपति जियाङ जेमिनले यो विशाल हिमालय हाम्रो मित्रतामा बाधक बन्न सक्दैन भन्ने भाषण
सजिलो छैन। हो होइन, छैन, बन्दैन। मैले भनेको बन्दैन, आज छैन।
अब geography is not a barrier. अब आज भूगोल अवरोध होइन, मैले भनेको परिवर्तन आयो भन्न खोजेको क्या। आज हिमाल अब कुनै समस्या होइन हाम्रो। हिमाल त छिडेर कत्रो कत्रो चाहिँ होइन, हाई अल्टिट्युडको रेलै बनिसक्यो नि त। हामी चिङ्गाबाट रेल त हाम्रो ल्याउने तयारी हाम्रो पनि छ नि त, समयमा लाग्ला, खोलेका छौँ।
त्यसपछि हामीले थुप्रै नाकाहरू पनि खोलिसक्यौँ चिनीसँग।
14वटा नाका मध्ये हाम्रो 5वटा नाका त नियमित खुलेकै छन्। कति चाहिँ होइन कहिलेकाहीँ बन्द हुन्छन्, विभिन्न प्राकृतिक कारणले पनि बन्द हुन्छन्। तर मैले तपाईँलाई भन्न खोजेको के भने अब चाहिँ सीमा पनि समस्या हुँदैन हाम्रो। र भारत र चिनलाई तुलना गर्दा मैले अघि तपाईँलाई भने
सीमा हुँदैन कि सीमालाई अब समस्या बनाउनु हुन्न।
होइन, बनाउनु हुँदैन, बनाउनु नै हुँदैन। आजको दिनमा त्यो बन्नु नै हुँदैन क्या।
यो भारत र हामीले बुझ्नै पर्ने, दुवै पक्षले बुझ्नुपर्ने कुरा हो नि यो।
यो सोचाइ होइन भारतले पनि बुझ्नु पर्ने, चिनले पनि बुझ्नु पर्ने, हामीले बुझेका पनि छौँ। तपाईँले अहिले पछिल्लोचोटि हेर्नु होला, तपाईँले अहिले पछिल्लोचोटि पहिला जस्तो सीमाको बारेमा होइन न भारत सरकारको तर्फबाट न हाम्रो तर्फबाट कुरा धेरै आएको पनि छैन नि त। त्यसको अर्थ छोडेको भन्ने मुद्दा छ, अगाडि बढाउँछौँ हामी।
त चुचे नक्साको एउटा चाहिँ विषय त केपी ओलीको र भारतको सम्बन्ध, नेपाल र भारतको सम्बन्ध अलिक चिसो हुनमा चुचे नक्सा त कारण त बनिरहेको छ नि त।
होइन मैले दिपकजी होइन त्यो त छ, त्यो त छ, त्यसमा हामीले भन्यौँ नि त। त्यसको बारेमा त तपाईँको हामीले त्यही भारतीय नक्सा जारी गर्यो पहिला, उनीहरूको आन्तरिक कारणले गरिएको थियो त्यो। आन्तरिक कारणले गर्दै गर्दा त्यहाँ हामीले हाम्रो टेरिटोरी भारतीय नक्सामा पऱ्यो चाहिँ त्यहाँ राखिएको देख्यौँ। राखिएपछि हामीले डिप्लोमेटिक नोट पठायौँ, उहाँले नोट चाहिँ हेर्नुभयो, तर त्यसमा कुनै एक्सन नलिएपछि हामीले पनि नक्सा जारी गऱ्यौँ। कहिलेकाहीँ राजनीति चाहिँ डिप्लोमेसीमा राजनीतिमा हुन्छ यस्तो, यसलाई स्वाभाविक मान्नुपर्छ। र हामीले अहिले के भनेका छौँ भने, हामीले चाहिँ लिम्पियाधुरा लिपुलेखसम्मको 352 वर्ग किलोमिटरको क्षेत्र चाहिँ हाम्रो भन्दा हामीसँग प्रमाण छ। सामान्य प्रधानमन्त्रीले के भन्नुहुन्छ, हामीसँग त प्रमाण छ, हामीसँग प्रमाण छ भने हामी यो चाहिँ नि प्रमाण अगाडि राखेर नेगोसिएट गरौँ न त, वार्ता गरौँ भने हो प्रधानमन्त्रीले त, अरू त के भन्नुभएको छैन। अरू अहिले त भारतले पनि त्यसलाई माने कि
त्यसको समाधानका थुप्रै रूपहरू हुन सक्छन्।
रूपहरू हुन सक्छन्, तर आजको दिनमा जे जे भने पनि त चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ यो विषयलाई चाहिँ उठाउनु भएको छ र भारतीय प्रधानमन्त्रीले पनि तपाईँले पछिल्लोचोटि हेर्नु भने बाहिर
कतिपय के भन्छन् भने त्यो स्थापित गरेर यता फुलबारी बङ्गलाबन्धको बाटो लिने पनि प्रधानमन्त्रीको चाहिँ रणनीति थियो भन्छन्, यो सत्य हो?
अब प्रधानमन्त्रीको थियो भन्ने मलाई लाग्दैन। यसको बारेमा कसै कसै केही होइन, जस्तै हाम्रो चाहिँ के के एक्सपर्टहरूले यो विषय आर्टिकलमा लेख्नु पनि भएको छ, त्यो विचारहरूबाट कोही प्रभावित भएर आयो कि मलाई चाहिँ यो बोलेकै कुरा गर्नुहुन्छ त बरु प्रचण्डले नै बोले आयो यो विषय त। हाम्रो प्रधानमन्त्रीले यस्तो कुरा कहिले पनि गर्नुहुन्न, किनभने टेरिटोरी भूगोल स्वाप गर्ने कुरा होइन, बङ्गलादेश र चाहिँ भारतको मोडलले त यहाँ काम गर्दैन नि त फेरि त, किन देशको त आफ्नो खालको ढाँचा हुन्छ नि।
कहिलेकाहीँ राष्ट्रिय आवश्यकताले त्यहाँ पुर्याउन पनि सक्छ नि होइन?
होइन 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 गर्नै हुँदैन भन्ने भन्दा नि मेरो भनाइ के भने अहिले त यो विषयमा हामी पर्दा
तर हामीलाई फुलबारीबाट 26 किलोमिटरमा बन्दरगाह मार्फत त्यहाँ आउने अवसर पाइन्छ भने त्यो साट्न पनि सकिने विषय त हो नि।
होइन दिपकजी यस्तो यो तपाईँले भनेको यी सबै कुरालाई हामीले टेबलमा राखेर यी अवसर हाम्रा चाहिँ लाभ र हानि अथवा अवसर होइन, अथवा त्यति मात्र आत्मसम्मान सम्मानका विषय पनि छन् नि त्यहाँ त।
छलफल गरेर
भूगोल जस्तो कुरा त साट्ने कुरा होइन, स्वाप गर्ने कुरा चाहिँ चान्चुने विषय त होइन नि त। लाभको त्यो त्यसो त के हाम्रो अहिले चाहिँ लिम्पियाधुरा लिपुलेख के कम रणनीतिक महत्त्वको ठाउँ होला त, कति स्ट्राटेजिक पोइन्ट छ, ट्राइलेटरल पोइन्ट भएको ठाउँ हो नि त त्यो। त्यसले त्यो पनि त्यसको पनि आफ्नै महत्त्व त छ नि त। त्यसरी मैले भनेको भूगोलका आफ्ना महत्त्व छन्। त्यो भोलि हामी कुनै सहमति गर्दै गर्दा सम्झौता गर्दै गर्दा त्यहाँ पुगेछौँ भने ठिकै होला। तर मलाई नै भन्नुहुन्छ भने आज न सामान्य प्रधानमन्त्रीले विषय उठाउनुहुन्छ न उहाँको विषय यसरी चाहिँ ल्यान्ड स्वापमा जान्छ। खालि मैले भन्न खोजेको जे जे हाम्रा समस्या छन् नेपाल र भारतका बिचमा करिब करिब तपाईँको 2 दर्जन चाहिँ बाइलेटरल मेकानिजम छन्, विभिन्न मन्त्रालय स्तरमा र विभिन्न तहमा, विषयगत हिसाबले पनि र मन्त्रालय स्तरको हिसाबले पनि ती बाइलेटरल मेकानिजमले निरन्तर संवाद गरेका छन्। कहीँ संवादको कहीँ ग्याप छैन। जब संवाद गरिराखेका छन् भने त तिनै मेकानिजमले समाधान निकाल्छन् नि त। हो, it might take time, किनभने सीमा समस्या समाधान गर्ने विषयले
त्यस द्विपक्षीय समितिका कतिपय एजेन्डाका विषय तिनीहरूका हुन्थे, तिनलाई राष्ट्रिय राजनीतिमा आयातित प्रभावित थुप्रै पार्न खोजिन्छ।
तिनीहरूका हुन् गरेकै छन् त अहिले
यहाँ
होइन। अब यहाँ त यस्तो छ, यहाँ त अब एउटा पक्ष होइन छ नि त, यहाँ त नेकपा एमालेको अथवा नेपाली काङ्ग्रेसको सरकार
म अलिकता खुलेर भन्छु ल तपाईँलाई, यहाँ हामी कहाँ चाहिँ कि दक्षिणतिरको लु गर्मी मन पराउने, कि उत्तरतिरको चिसो वायु मन पराउने, कि पश्चिम सिरोटो मन पराउने धेरै पण्डितहरू छन् भन्छन्, त्यस्तो हो।
होइन। अब म यसरी नै तपाईँले भनेको सन्दर्भमा मैले पनि त्यो देख्छु होइन। अब त्यसको सङ्ख्या ठुलै भएको भए त त्यसले प्रभावित पारेर देशको होइन आफ्नो नेपालको अस्तित्वमाथि नै प्रश्न उठाउने तहमा हुन्थ्यो होला। तर कुरा चाहिँ के हो भने त्यो प्रवृत्ति छ होइन।
तर छन चाहिँ छ, जनताले थाहा पाउनुपर्छ क्या।
त्यो त यसो त्यो थाहा पाउने गरी नै छ नि त, तपाईँ त भिजिबलै छ त। तपाईँले जो जो अहिले तपाईँको पात्र प्रवृत्तिको कुरा गर्नुभयो, पात्र त म भन्दिनँ, प्रवृत्ति त
कसैलाई एमसिसी मात्रै ठिक लाग्ने, कसैलाई बिआरआई मात्रै ठिक लाग्ने, कसैलाई भारत मात्रै ठिक लाग्ने, हामीमा समस्या चाहिँ रहेछ है नेपालीहरूमा, होइन?
प्रवृत्ति त तपाईँले दिपकजी, प्रवृत्ति त तपाईँले आज देख्नुहुन्छ।
अनि रोटी सेक्नलाई हो यो सबै गरेको नेता यो विज्ञहरूले।
धेरै चाहिँ व्यक्तिगत लाभबाट निर्देशित भएर राष्ट्रिय स्वार्थलाई अवमूल्यन गर्दै कतिसम्म भने नेपाली नागरिक भएकोमा आत्मनिन्दा गर्दै, भर्सना गर्दै हैन विदेशका चाहिँ चोला चौका धाउने र आफ्नो चाहिँ नितान्त जीवन रोटी सेक्ने काम त गर्नुभएकै छ।
रोटी सक्ने छ है
त्यो त हामीले देखेकै छौँ त प्रमाणको रूपमा पनि। तर म यसमा धेरै जान चाहन्न, अनि घातकै छ।
भने त्यो त घातकै रहेछ नि त मुलुकका लागि। हामी चाहिँ उनीहरूलाई नि विज्ञ भन्ने
हो हो
वार्ता हामीले गर्ने, उनीहरूलाई नि विज्ञ मानेर, अनि उनीहरूका कुरा चाहिँ कोसँग भन्दा कि चीन निर्देशित, कि भारत निर्देशित, कि पश्चिमा अमेरिका अथवा युरोपियन युनियनहरू निर्देशित भनेपछि त यो त प्लेभूमि पो बनाइरहेछ नि त होइन।
हो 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 हो।
हामीलाई यो परराष्ट्र नीतिमा नेपाल भारत सम्बन्धमा कुरा गरिरहँदा
म तपाईँलाई एउटा कुरा यो भन्छु सर, ठिकै बेला उठाउनुको कुरा। मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा अब यो भन्दा कसैलाई आक्षेप लागेको, आरोप लागेको पनि नठानिहोस्। म एउटा कुरा के अहिले पनि याद गर्छु भने नेपालको राज्य संयन्त्रमा, म नेताको तहमा भन्दिनँ, ब्युरोक्रेसीको निकै उच्चै तहमा, सेक्युरिटी एजेन्सीकै तहमा पनि राष्ट्रिय हितलाई भन्दा अमुक छिमेकी अथवा अमुक शक्तिको हितलाई हेरेर त्यसका निम्ति चाहिँ एक किसिमले भन्ने भने इन्फर्मेन्टको काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ कि भन्ने मलाई लाग्छ।
मध्यस्थकर्ता
मलाई लाग्छ त्यो। अब त्यसलाई राम्रो भाषामा भन्नु भने म जस्तो मेडिएटर भन्ने पनि भयो।
बिचौलिया भने पनि भयो, अझ जनताले अलिक बुझ्ने भाषामा भन्ने त
अब त्यसलाई अब कुटनैतिक राजनैतिक बिचौलिया भने पनि भन्न त मिल्यो। तपाईँले मलाई व्यक्तिप्रति जान नभन्नु होला।
होइन। म जान्न त थुप्रै अनुहारहरू चाहिँ मलाई यहाँ क्यामेरा अगाडि चाहिँ ती अनुहारहरू मलाई अगाडि आइरहेछन् त्यस्ता मान्छेहरू।
जस्तो तपाईँलाई मलाई कुनै बेला म रिपोर्टिङ गर्दा होइन, मैले चाहिँ नि लेखेका विषयमाथि आउने टिप्पणी र मलाई उहाँहरूले होइन प्रभावित पार्नका निम्ति चाहिने उहाँहरूले गरेका अब केही कुरा अथवा प्रस्तावलाई जस्तो यसो मैले आज रिभ्यू गरेँ भने पनि मलाई त्यो अनुभूति हुन्छ एउटा। अर्को कुरो कहिलेकाहीँ तपाईँ याद गर्नु त मलाई पनि याद छ, खालि म रिमाइन्ड मात्रै गराउँछु सिनलाई। कहिलेकाहीँ कुनै देशको होइन एउटा लेभलको होइन उच्च स्तरकै भ्रमण आउँदा के के कुराहरू, प्रस्तावहरू, डकुमेन्टहरू चाहिँ नेपाल सरकारलाई बुझाउँदै गर्दा त्यो डकुमेन्ट चाहिँ पहिला चाहिँ किन नेपालभन्दा बाहिरबाट त्यो सार्वजनिक हुन्छ अथवा नेपालभन्दा बाहिरबाट त्यसको चर्चा बढी हुन्छ भन्ने कुरा पनि त्यसको उसको प्रमाण हो कि डकुमेन्ट छिटो त्यहाँ पुग्दो रहेछ नि त। त्यसरी म
यहाँ टेबलमा फ्लो हुनुभन्दा अगाडि त्यसप्रतिका धारणाहरू, अग्रिम नियोजित धारणाहरू प्रकट सतहमा आइसकेका हुन्छन्।
धारणाहरू जस्तो त्यसले त्यो आउँछ, त्यसले आउँछ मात्रै होइन, त्यसले के गर्छ, आउनु त आउने भयो ल, आएर अब त्यसले दबाब दिने भयो नि त यहाँ, अब यो नगर गर भन्नेतिर जाने भयो नि त। त्यो मैले भनेको यस्तो प्रवृत्ति छ, यसमा के पात्रहरू लाग्नु भएकै छ।
तर पनि एउटा तपाईँ नेपाल र भारतकै सन्दर्भमा हामीले द्विपक्षीय समिति बनाएर एउटा प्रतिवेदन पनि तयार पारेका थियौँ होइन, तर त्यो कार्यान्वयन चाहिँ हुन सकेन।
यसको बारेमा त मलाई के लाग्छ भने यो इपिजीको कुरा तपाईँले गर्नुभयो होइन, यसको मैले तपाईँलाई ठ्याक्कै यसको कुरा चाहिँ म के भन्छु भने इपिजी चाहिँ
इपिजीको कुरा गर्दैछु होइन, दुईटा प्रधानमन्त्री स्तरमा सहमति भएर तय भयो, बनाइदिनु भयो, बनाउनु भयो, काम पनि गर्यो, प्रतिवेदन पनि गर्यो, तर हामीले अहिलेसम्म त्यो चाहिँ हेर्नै पाइएन।
उहाँहरू नै हो। फेरि केपी शर्मा ओली र नरेन्द्र मोदीज्यूकै सहमतिमा इपिजी बनायौँ र इपिजीले हामीले एउटा गजबको म्यान्डेट पनि दियौँ कि 1950 का सन्धि लगाए सबै खालका चाहिँ त्रिपक्षीय सन्धि सम्झौता र त्यति मात्रै होइन, परिवर्तित विश्व व्यवस्थामा आएका परिवर्तनहरूलाई पनि सम्बोधन गर्ने गरी नेपाल भारत सम्बन्धलाई रिभ्यू गर्नेका निम्ति यसले चाहिँ रिपोर्ट दियोस् भनेर हामीले भन्यौँ। एकदम होइन असल सोचका साथ नेपाल भारत सम्बन्धमा प्रश्नहरू उठिरहेको बेला, कतिपय चाहिँ सन्धि अब्सोल्युट भएको बेला अब हामी समयअनुसार त्यसलाई अपडेट पनि गरौँ र हाम्रा सम्बन्धका चाहिँ आयामहरू फराकिलो बनाउँ भन्नका निम्ति म्यान्डेट दिइएको इपिजीको सन्दर्भमा चाहिँ तपाईँले भनेको कुरामा मेरो पनि चासो छ। तर अब तपाईँलाई एउटा कुरा म के भन्छु भने के यो नेपालको मात्रै ठुलो कन्सर्नको विषय हो त भन्दा हो, नभए हुँदैन होइन, एक्ज्याक्टली।
तर यो कारण दुईटा सहमत नभई हुँदैन। यो चाहिँ फेरि महत्त्वपूर्ण कुरा भयो होइन।
त्यसैले
जस्तै घर पास गर्न किन्ने र बेच्ने बिच चाहिन्छ, त्यस्तै यो कार्यान्वयन गर्न चाहिँ दुईटै देश तयार हुनु पर्यो।
हो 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 हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने यो बारेमा नेपालले निरन्तर उठाएकै छ र अब यही विषय मात्रै उठाइरहने र यसले चाहिँ यसमा इरिटेन्टको काम चाहिँ गरिरहने, एउटा सम्बन्धमा काहीँ न काहीँ दरार ल्याउनका निम्ति चाहिँ यो विषय एउटा मुद्दा बनिरहने, तर भारतको तर्फबाट चाहिँ हामी बिस्तारै बुझ्छौँ नि भनिरहने हो भने अब यसलाई धेरै नेपालले पनि उठाइराख्नुपर्छ भन्ने छैन। नेपालले भन्ने कहिले बुझौँ भनेर भन्ने, भारतीय प्रधानमन्त्रीले चाहिँ को समय प्राप्त हुँदा अथवा हाम्रो प्रधानमन्त्रीको समय प्राप्त हुँदा चाहिँ बुझ्ने, अब नबुझ्ने हुँदा चाहिँ खालि हामी एकतर्फी रूपमा उठाइराख्ने, तर उताबाट नबुझ्ने हुँदा चाहिँ बिस्तारै के हुन्छ भने वार्ताको टेबलमा बस्छ, खालि इपिजीको मात्रै कुरा गरे जस्तो विषय पनि भएन।
फेरि उहाँहरूले चाहिँ त्यति धेरै उठाउनुहुन्न, हामीले मात्रै उठाएर आएको छौँ क्या यो कुराहरू।
हो तपाईँलाई मैले त्यही भएर मैले तपाईँलाई यहाँ जोड्न खोजेको के भने जब बाइलेटरल तपाईँ हाई लेभलको मिटिङमा बस्नुहुन्छ, हो हो
यत्रो वार्तामा, विदेश सचिवको वार्तामा यो विषय के भयो भनेर अहिलेसम्म मैले हिजो 2 दिन मैले यसो हेरेको, यो विषय न मिडियाले उठाएको छ राम्ररी, नयाँ पण्डितहरूले यो विषय उठाए, पण्डितहरूले त के उठाए भने उपरफुट्टी मात्रै उठाए।
हो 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 त्यसरी मैले तपाईँलाई भन्न खोजेको हो। अब तपाईँलाई भन्छु, तर मैले पनि अब अहिले के भन्छु भने कस्ता विषय उठाउने, कुन सन्दर्भ उठाउने भन्ने कुरा एउटा हामीले अघि भनेको बाइलेटरल मेकानिजमले गर्ने काममा यो विषय प्रवेश गर्ने कुरा एउटा बाटो भयो। अब हाई लेभलको मिटिङमा चाहिँ हामीले के गर्ने भन्दा भारतको तर्फबाट यो विषयमा चाहिँ अहिले छलफल नगरौँ भनिन्छ र त्यो विषयले अरू कतिपय चाहिँ हाम्रो एजेन्डाहरू प्रभावित हुन्छन् भने, प्रभावित इन the sense कि ती एजेन्डाहरू डाइल्युट हुन्छन् भने हामीले पनि नउठाउने। तर त्यसको अर्थ के छोडेको त होइन फेरि। त्यसैले मैले तपाईँलाई भन्नु फेरि इपिजीको एउटा के छ भने दिपकजी हामीले बुझ्नुपर्ने, इपिजी चाहिँ नि कुनै चाहिँ तपाईँको होइन त्यो अनिवार्य रूपमा चाहिँ नि कार्यान्वयन गर्नुपर्ने विषय पनि होइन
यसलाई यसरी गिजोलेर सम्बन्धमै दरार उत्पन्न गरिरहनु चाहिँ हामीले पनि आवश्यक छैन।
हो।
तपाईँको भनाइ यो हो
अब मलाई त्यो हो अहिले आएर अब यो लामो समय भयो नि त, होइन मैले भने मलाई तपाईँले कसैले इपिजीको रिपोर्ट बुझ्नु हुँदैन भनेर भन्न खोज्यो भने त्यो गलत हो।
होइन, जो जनताले बुझ्न पनि जरुरी हो क्या। अब यो भन्यो भने या यो त भारतीय भोइस बोलो भनिन्छ, नेपालमा यो छ नि समस्या।
त्यो मैले होइन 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 म त्यो होइन होइन म हो त्यो भन्छन्, तर मैले आज अहिले तपाईँलाई म के भन्न खोजेको मैले भने यो भन्छन्, यो आरोप लाग्न सक्छ, तर मेरो भनाइ के हो थाहा छैन।
तपाईँ र मैले कुरा गरेँ भने त्यो भन्नेलाई फेरि इपिजी के हो त्यो नि थाहा छैन बिचरा।
तर मैले भन्न खोजेको के भने हामीसँग यति धेरै विषय छन् होइन, तर इपिजीको विषय हामी उठाउँ, त्यो विषय पनि के बुझौँ है भनौँ, तर सँगसँगै अरू विषयमा केन्द्रीकृत भएर अगाडि बढौँ। किन भने द्विपक्षीय चाहिँ उच्च चाहिँ वार्तामा सामान्यतया चाहिँ दुईवटा बिचका साझा मुद्दा उठाउन खोजेका मुद्दा, प्राथमिकता मुद्दालाई नै लिएर जानुपर्ने हुन्छ। हाम्रो मात्रै प्राथमिकताले कतिपय काम नगर्न सक्छ नि त, गर्छ र गर्दैन नि। तपाईँ आजै हेर्नु त
जस्तै आजको एजेन्डा भन्ने भने इपिजी कारण पनि नेपालको उत्पादन भारत छ जाने वातावरण बनाइदेऊ, किनभने त्यत्रो ठुलो अथा छ नि त त्यहाँ होइन, जनसङ्ख्या होइन।
त्यो बनाउँ अथवा होइन, ठिक छ, हो त्यो होइन त्यो विषय हो नि त।
हाम्रो खास एजेन्डा चाहिँ यो हुनुपर्ने हो होइन।
अघि मैले भने नेपाल भारतको विकासबाट अथवा लाभ लिने कुरा त महत्त्वपूर्ण होला नि त। व्यापारमा हामीले सन्तुलन कायम गर्ने कुरा आज त ठुलो असन्तुलन छ हाम्रो व्यापारमा, उद्योग खोल्ने कुरा होला, रोजगार सृजना गर्नुपर्ने कुरा होला।
उद्योग खोल्नु पर्यो यहाँ, रोजगारी सिर्जना भयो।
जस्तो आयात निर्यातमा तपाईँको हेर्नु न कत्रो खाडल छ, यसलाई हामीले पुरा गर्नुपर्ने होला नि त। हो यस्ता विषयमा जाउँ, उठ्दैनन्।
तर यो विषय उठ्दैनन्,
अब एउटा विषय चाहिँ नि उठाएको छ अनि चाहिँ नि उसले बुझ्न मानिरहेको छैन। अब मलाई पनि अर्को कुरा चाहिँ अब भारतले पनि अर्गनाइज नगरे भए हुन्थ्यो यो विषयमा, किन समस्या आयो त, बुझेर राखेको भए हुन्थ्यो।
बुझेर बरु थन्काइदिएको भए
अब उहाँहरू सहमतिमा चाहिँ नि रिपोर्ट पनि सहमतिमा कायम,
बना भनेर लाउने
सहमति बनाएको छ, रिपोर्ट पनि सहमतिमै बनाइएको छ, बुझाइएको तयार पनि छ। तर नबुझ्ने कुराले चाहिँ के गर्छ भने त्यो हिजो चाहिँ नि त्यो होइन उहाँले इपिजी बन्दै गर्दा चाहिँ यस विषयमा किन सोच्नु भएन त, यसले द्विपक्षीय सम्बन्धलाई कस्तो पराउँछ, नेपालले के भारत र नेपालले कसरी बुझ्छ भन्ने बारेमा अलिकति ध्यान दिनु पर्थ्यो।
अलिकति आशंका चाहिँ।
त्यसै अरूलाई नगरिकन उहाँले बुझ्ने गरेको भए राम्रो हुन्थ्यो। तर अब उहाँहरूले चाहिँ होइन हामी उपयुक्त समय बुझ्छौँ भन्नुहुन्छ भने उपयुक्त समय आउन दिने। अब अहिले एउटा कहिले एउटा के आउँछ भने होइन सार्वजनिक गरिदिइहाल्नु न त भन्ने आउँछ। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले सार्वजनिक गरेर युनिल्याटरली गरेर पनि हुँदैन कि यस्तो विषय चाहिँ। तर म हतार गरेर अहिले होइन फेरि एक पैसा ढङ्ग सार्वजनिक गरिहाल्नु भन्ने पक्षमा पनि छैन म।
अब यो नेपाल भारत सम्बन्धमा कुरा गर्दा कतिपयले यो बिआरआई नेपालले गरेर नहुने भन्ने पण्डितहरू पनि भेटिए। अब अमेरिका पनि हाम्रो यहाँ चासो छ, तिब्बतलाई जोडेर उसको चासो छ भन्ने विज्ञहरूको भनाइ छ र उसले चाहिँ एमसिसी आएको छ, यसले लिएर पनि यहाँ चाहिँ कोकोहोलै छ। यो के हो?
होइन, म यसमा चाहिँ एउटा कुरा के छ दिपकजी भने BRI belt and road इनिसिएटिभको बारेमा आज अब तपाईँले सम्भवतः चिनको बिआरआई भएको कारणले दक्षिण अथवा पश्चिमबाट यसको अवरोध के के भन्ने सन्दर्भमा पनि जोड्न खोज्नु भएको भने म तपाईँलाई एउटा कुरा भन्छु। आज तपाईँले अफिसियल डकुमेन्ट भूराजनीतिकै कुरा तपाईँले गर्यो, आज कतै तपाईँले भारतको अफिसियल डकुमेन्टमा पनि बिआरआईको विरोध गरेको खासै देख्नुहुन्न।
भू राजनीतिको सन्दर्भमा लान खोज्दैछु तपाईँलाई।
यद्यपि भारत बिआरआईको सदस्य होइन होइन, तर अहिले तपाईँको जुन ढङ्गले अहिले सम्बन्ध सुधार भएको छ उहाँहरूको, अब thanks to चाहिँ नि होइन डोनाल्ड ट्रम्प एक किसिमले उसले पनि नजिक बनाइदिइरहेछन्। यदि तपाईँको यही सम्बन्ध अगाडि बढ्दै गयो भने त हेर्नुहोला बिआरआईको मेम्बर भारत पनि बन्न सक्छ। किनभने भारत र चिनले धेरै मुख्य चाहिँ फोरमहरू साझेदारी गरिरहेको छन्, जस्तो ब्रिक्स छ, एससिओ छ होइन, तपाईँको चाहिँ ठुला अरू फोरमहरूमा तपाईँको ग्लोबल साउथको नेतृत्व गरिरहेछन्
चिनले त रेलमार्ग हाम्रा मायाले मात्रै होइन, भारतलाई हेरेर ल्याइरहेछ नि, यहाँ केरुङ हुँदै।
ल्याइरहेछ भने चाहिँ भोलि बिआरआईको सदस्य चिन भने भारत बन्न सक्छ होइन। एउटा यो पाटो तपाईँलाई भन्छ। त्यसैले आज भारतले चाहिँ नि बिआरआईलाई लिएर काहीँ भयङ्कर तपाईँले विरोध गरेको देख्नुहुन्न एउटा। दोस्रो, अब जहाँसम्म पश्चिम अमेरिकाको कुरा छ, अमेरिकाको तर्फबाट त तपाईँको एउटा बहसै भयो हामीले होइन, यो चाहिँ नि यस्तो हो पान्डोरा बक्स हो, यो खुल्यो भने के के हुन्छ भन्नेदेखि एमसिसीको बारेमा चिनले बोलेको पान्डोरा बक्सको कुरादेखि लिएर बिआरआईको बारेमा चाहिँ यो चाहिँ नेपालमा होइन अब एउटा खालको चाहिँ स्वाभाविक रूपमा उसले चाहिँ नियन्त्रण गर्नको निम्ति भन्ने खालका कुराहरू पनि आयो नि त। तर मेरो ती सबै विषयभन्दा नि मेरो फरक छ यसमा। कुरा के हो भने हामीले बिआरआई विशुद्ध हामीले चाहिँ नि हाम्रो नेपालको हितका निम्ति त्यहाँ बिआरआईमा जे जे कम्पोनेन्ट छन् 5-6 वटा कम्पोनेन्ट, ती कम्पोनेन्टमा नेपालको साझेदारिताका निम्ति 7वटा, त्यसका निम्ति हामीले त्यो गऱ्यौँ।
7वटा।
अर्को तपाईँको चाहिँ एमसिसी विशुद्ध हाम्रो चाहिँ ट्रान्समिसन लाइन र सडकका निम्ति हामीले लिएर आएका हौँ। त्यहाँ काहीँ कतै रणनीतिक कुरा छैन। कसै रणनीतिक कुरा छ भन्छ भने पनि ती कुरा चाहिँ कुनै इभेन्ट्स प्रमाणमा आधारित छैनन्। अमेरिकी सेना पनि आउँदैनन्, आउने कुरा छैन। आजको दिनमा सेना आउनु पनि पर्दैन। प्रभाव नियन्त्रण कायम गर्न कसैको सेना काहीँ फिजिकली उपस्थित हुनु नपर्ने अवस्था आइसक्यो अहिले, होइन हुन्छ।
उहाँबाट रिमोट चलाउँदा यहाँ बम खस्ने बनाइसके होइन।
त्यसरी यी तिनटै विषयमा चाहिँ फरक फरक रूपमा डिल गर्नुपर्छ। तपाईँले एमसिसी चाहिँ नि चिनले रिसाउँछ कि भनेर एमसिसीलाई नगर्ने अथवा बिआरआई गर्दा चाहिँ अमेरिका अथवा भारत रिसाउँछ कि भनेर नगर्ने होइन। अघि मैले तपाईँलाई भनेको थिएँ एउटा कुरा, फेरि म त्यसमा आउँछु। नेपालको राष्ट्रिय हित चाहिँ केमा हुन्छ त भन्दा यो एमसिसी ल्याउँदा पनि हामीले राष्ट्रिय हित हेरे आउँ, बिआरआई ल्याउँदा पनि हामीले राष्ट्रिय हित हेरे आउँ, र आज तपाईँको भारतसँग हामीले चाहिँ 10,000 मेगावाटको जलस्रोत सम्झौता होइन बिजुली सम्झौता गर्दाखेरि पनि राष्ट्रिय हितलाई नै हेरेका हौँ, र भारतको एक्टिभ पोलिसीलाई पनि नेपाल अङ्ग बन्दै गर्दा पनि हामीले हेरेको चाहिँ नेपालको हितलाई नै हेरेको। त्यसैले जबसम्म तपाईँको नेपालको हितलाई केन्द्रमा राखेर तपाईँले होइन शक्ति राष्ट्रसँग छिमेकीसँग सम्बन्ध राख्नुहुन्छ नि, केही समय तपाईँलाई कसैले आरोप त लाउन सक्छ, फेरि कालान्तरमा चाहिँ त्यो र आरोप लाउने मान्छे आफै चाहिँ तपाईँको चाहिँ नि गलत साबित हुन्छ।
परिणाम चाहिँ कालजयी आउँछ। तर एउटा कुरा चाहिँ के छ भने हामी अब उत्तरतर्फको विशाल चीन हरेक कुराले विशाल, दक्षिणतिरको विशाल भारत हरेक कुराले विशाल, पश्चिम धेरै टाढा धेरै माइल टाढा भए पनि अमेरिका विश्व साम्राज्य शक्ति, उसको पनि नेपालमा केही न केही इन्ट्रेस्टहरू देखिन्छ, देखिएको छ। हामीलाई युएनको सदस्यता दिलाउनमा सहयोग गरेको राष्ट्र केही उद्देश्य थियो होला न, त्यो भित्र त्यति बेला सहयोग गर्यो। पछि हामी भूसामरिक महत्त्वमा चाहिँ छौँ। यो चाहिँ हो होइन?
त्यसमा त मैले एउटा कुरा भन्ने गरेको छु। पहिला पहिला चाहिँ के थियो भने तपाईँको हार्टल्यान्ड भन्दाखेरि त्यो ठुलो चाहिँ नि युरेसियन मासल्यान्ड भन्ने जस्तो अहिलेको सेन्ट्रल एसियन देशहरू खास गरी रसिया होइन, त्यो चाहिँ तपाईँ युराल पर्वतको आसपासमा रहेको ठुलो मासल्यान्ड जहाँ चाहिँ एकदम ठुलो रिसोर्स थियो त्यहाँ, त्यसलाई चाहिँ हिजो हार्टल्यान्ड भनिन्थ्यो। अहिले त्यो हार्टल्यान्ड सिफ्ट भएर कहाँ आयो भने इन्डो पेसिफिकमा आयो। अब इन्डो पेसिफिकमा आउनु भनेको चाहिँ हिन्द प्रशान्त क्षेत्रमा आयो। त्यहाँ चाहिँ किन आयो त भन्दा त्यहाँ चाहिँ अहिले ठुलो चाहिने मिनरल्सहरू रिसोर्सहरू त्यहाँ छ। र त्यहाँ चाहिँ अर्को पनि के छ भने अमेरिकालाई एउटा त्रास के छ भने यदि तपाईँको इन्डो पेसिफिकमा जसरी त्यो चाहिँ अब साँच्चै चिनको ब्याकयार्डमा छ, चिनको त सामुन्नेमै छ नि त, त त्यो चिनको त्यो ब्याकयार्डमा रहेको इन्डो पेसिफिक जहाँ चाहिँ एकदम एउटा स्ट्राटेजिक खालको लोकेसन पनि भयो, त्यहाँ चोक पोइन्ट्सहरू पनि महत्त्वपूर्ण छन्, मिनरल्सहरू पनि त्यहाँ महत्त्वपूर्ण छन् होइन, खनिज पदार्थहरू पनि त्यहाँ ठुलो छ। यदि त्यो चाहिँ चिनले नियन्त्रणमा लियो भने चाहिँ चिन चाहिँ एउटा महाशक्ति बन्छ भन्ने अमेरिकाको आफ्नो बुझाइ छ। त्यस कारणले अहिले चाहिँ नि अहिले डोनाल्ड ट्रम्पको अनप्रेडिक्टेबिलिटी भनेको उनी कता पुग्छन् भन्ने चाहिँ अनिश्चय छ। तर एउटा उसले निशानामा राखेको चिनलाई पनि हो, किनभने प्रतिस्पर्धी शक्तिलाई स्वाभाविक रूपमा उनले एउटा निशानामा राखेर उनले काम गर्न खोजेको देखिन्छ। त्यसो गर्दा चाहिँ तपाईँलाई भन्यो त्यसरी अहिले नेपाल चाहिँ इन्डो पेसिफिक हिन्द प्रशान्त क्षेत्र यदि तपाईँले हार्टल्यान्ड मान्नुभयो भने विश्वको प्रक्सी वारको अथवा तपाईँले भोलि यदि कुनै बेला प्रत्यक्ष युद्ध भएछ भने पनि त्यसको केन्द्रलाई तपाईँले अहिले इन्डो पेसिफिक मान्नुभयो भन्ने चाहिँ नेपाल चाहिँ त्यसको रिमल्यान्डमा पर्छ। भन्न खोजेको चाहिँ रिमल्यान्ड भनेको पनि के हो त भन्दा हजुरको त्यो भनेको चाहिँ मूलभूत रूपमा चाहिँ नेपाल पनि काहीँ न काहीँ वैश्विक तपाईँको शक्ति प्रतिस्पर्धा अथवा शक्ति अभ्यासको अथवा प्रोक्सी वारको एउटा चाहिने होइन एकदम भोलाटाइल जोनमा छ। त्यसैले गर्दा त्यो खतराहरू छन्। मैले चाहिँ बहुसामरिक महत्त्वकोमा छ।
भूसामरिक महत्त्व
अब यसका चाहिँ अब भूसामरिक महत्त्व छ भन्ने कुरा त्यसै पनि भारत र चिनको बिचमा हामी छौँ र भारत र चिनको जसरी तपाईँको अहिले वैश्विक अथवा एउटा तपाईँको चाहिँ ग्लोबल खालको चाहिँ इन्फ्लुएन्स पनि छ अथवा कन्फ्लिक्ट पनि छ नि एक किसिमले भन्ने हो। जस्तो भनौँ न, भारत आज चाहिँ क्वाडको पनि सदस्य छ, चिनसँग पनि उसले सम्बन्ध अगाडि बढाइरहेको छ। भारतले आज चाहिँ नि रुससँग तेल पनि ल्याउँछ र युरोपलाई पनि बेच्छ रिफाइनरी मार्फत। फेरि सँगसँगै उसले चाहिँ नि अमेरिकाको व्यापारसँग उसको सम्बन्ध पनि छ। त्यही भएर अहिले डोनाल्ड ट्रम्पले चाहिँ भारतलाई चाहिँ होइन अतिरिक्त चाहिँ थप कर बढाइराखेकै छन्।
कर बढाइदिए,
त चिनको आफ्नै सम्बन्ध, चिनले चाहिँ चिन र भारत चाहिँ तपाईँको ग्लोबल साउथका नेता पनि हुन्, ब्रिक्सका नेता पनि हुन्। तपाईँको डिडलराइजेसन भनौँ न, आज डलरकै विकल्प खोजेर अघि बढ्ने भन्ने कुरा संवाद भइराखेकै छ।
को ठुलो बन्ने समस्या उनीहरूको आन्तरिक प्रतिस्पर्धा पनि छ।
त्यहाँ तपाईँको त्यहाँ रुस पनि जोडिसक्यो। अब हेर्नुहोस्, अब त कस्तो देख्यो भने भारत, चीन, रुस होइन यो खालको एउटा गठबन्धन बनेको देख्दैछौँ हामीले।
चीन, रुस
यसले चाहिँ के गर्दो रहेछ तपाईँको बिस्तारै भने जे जे गर्दा पनि आखिर हाम्रो दुईवटा छिमेकी त त्यहाँ त शक्तिको रूपमा आउने रहेछन्, मेजर प्लेयरको रूपमा आउने रहेछन्।
भनेपछि यसमा जोडौँ।
हो, यसो आउँदाखेरि चाहिँ नेपालको पनि त्यस अर्थमा नेपालको सामरिक महत्त्व, तपाईँले भनेको भूसामरिक महत्त्व बढेको
पाहुना बोलाउँदा छिमेकीलाई पनि साथमै राख्नुपर्ने भने जस्तो हामीले नेपाल भारत सम्बन्धमा चाहिँ यो चाहिँ आवश्यक छ होइन त?
हो। मैले त्यही भएर के भन्ने गर्छु भने नेपालले भारत र हो होइन गर्नै हुँदैन।
ठ्याक्कै तल्ला घरको छिमेकी त त्यसलाई माइनस गर्न त सकिँदैन, किनभने को आयो को आएन त तलतिरबाट यसो फर्केर त हेरिरहेको हुन्छ होइन?
छिमेक तपाईँ दिपजी हाम्रो यो हुन्छ नि होइन, वैदेशिक सम्बन्धमा नीतिमा एउटा कुरा भन्ने गर्छौँ, दुईवटा कुरा हामी बढी गर्छौँ। एउटा चाहिँ स्वार्थहरू चाहिँ स्थायी हुन्छन् होइन, नीति तपाईँको बरु परिवर्तन हुनसक्छ तर स्वार्थ त स्थायी हुन्छ नि।
स्थायी हुन्छ।
सो म मेरो नेपालको स्वार्थ आजका दिनमा स्थायी हुन्छ भनेको राष्ट्रिय हित होला, नेपालको हित स्थायी छ, तर त्यो हितलाई प्राप्त गर्ने चाहिँ नीति त मेरो परिवर्तन हुन सक्ने हो नि त।
नेपालको हित त्यो स्थायी स्वार्थ भयो त्यो।
जस्तो मैले अघि भने नि, भारतले परिवर्तन गर्यो नि त, उसले नन अलाइनबाट मल्टी अलाइनमेन्टमा गयो। भोलि नेपालले पनि कुनै बिन्दुमा नन अलाइनमेन्टबाट हामी मल्टी अलाइनमेन्ट जान सक्नुपर्ने हुनसक्छ नि त। के का निम्ति? राष्ट्र हितलाई प्राप्त गर्नका निम्ति, नम्बर एक। दोस्रो कुरा मैले एउटा अघि त्यो हुन्छ भन्ने, दोस्रो कुरा तपाईँले अर्को छ, छिमेकी त तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, तपाईँले छिमेकी त परिवर्तन गर्न सक्नुहुन्न। भारत र चिन त तपाईँ हामीलाई सदैवका छिमेकी हुन्।
यो चेन्ज गर्न, छिमेकी चेन्ज गर्न सकिँदैन।
अब यी सकिँदैन भनेपछि अब के हो त भन्दा
त्यसो चेन्ज गर्नुभयो भनेको विकल्प भनेको बस्यो हिँड्नु आफ्नो भयो, देश बेचेर हिँड्ने कुरा त भएन भन्ने कुरा।
हो त्यो त अस्तित्वमै नरहने कुरा भयो, त्यो त हाम्रो एक्जिस्टेन्समाथि नै प्रश्न उठ्यो नि त। जब छिमेकी चेन्ज गर्न सक्नुहुन्न भने तपाईँ चाहिँ छिमेकीसँग त मिलेर बस्ने हो नि। मिलेर बस्नका निम्ति गर्ने के? तपाईँले अधिकतम हो कसरी कसरी मिल्ने भन्ने कुरो अधिकतम तपाईँले आफ्नो लाभ हेर्ने हो।
कसरी मिल्ने भन्ने कुरा आफैले तय गर्ने होइन?
तर कुटनीति जिरो सम गेम त होइन, फेरि यो त विन विन गेम हो नि। तपाईँले र मैले, यदि तपाईँ र म दुईवटा पार्टी छु भने त तपाईँको हितको कुरा तपाईँले गर्नुहुन्छ, मेरो त मैले कुरा गर्छु, तर मिल्ने कहाँ हुन्छ?
स्वाभाविक हो।
कमन हितमा, साझा हितमा हो वार्ता गर्दैछौँ, तर कुरा कहाँ मिल्छ?
तपाईँ त गोपाल खनाले हो, म दीपक पाण्डे नै हो, तपाईँ र म यो वार्ता गरे पनि।
बिचको मिडल पोइन्टमा आउँछौँ हामी र साझा हित हेर्छौँ हामीले। त्यसैले मैले के भन्ने गर्छु भने तपाईँले यसलाई इन्टरप्रेट गर्दा जिरो सम गेम होइन, विन विन गेम हो भन्दै गर्दा पनि तपाईँले आफ्नो हितलाई केन्द्रमा राखेर संवाद गर्ने, अर्कोले पनि आफ्नो हितलाई केन्द्रमा संवाद राख्ने हो भने त्यहाँ यस्तो एउटा पोइन्ट आउँछ कि जहाँ तपाईँको साझा हितको विषय हुन्छ होइन, तपाईँको कमन इन्ट्रेस्ट कमन बेनिफिटको विषय हामी जानुपर्ने, सेयर अघि भने सेयर डेभलपमेन्ट सेयर डेस्टिनीकै कुरा आउँदा फेरि पनि त्यहाँ हामी पुग्नुपर्ने हुन्छ। त्यसैले मेरो होल अहिलेको भनाइ के भने नेपाल भौगोलिक रूपमा चुनौतीको चाङमा होइन, हामी अब अवसरको अपार सम्भावनामा छौँ, त्यसलाई हामीले चाहिँ बरु एक्सप्लोर गर्न नसकेको हो भन्छु म।
अपार सम्भावनाको
तपाईँ छिमेकी दोषलाई अहिले मैले यहाँ बसेर बेजिङ र दिल्ली होइन, दिल्ली र बेजिङलाई म दोष पनि लाउनु पनि हुँदैन, हामीले गर्नु विश्वासमा लिएर गयो, हामीले गर्न सकेकै छैनौँ।
क्यास गर्ने भन्छ नि इङ्ग्लिसमा होइन, गाली गर्ने पनि होइन, त उनीहरूलाई विश्वासमा लिएर हाम्रो उन्नति आर्थिक समृद्धिको कुरा गरिरहेको छौँ नि त हामी अहिले होइन।
हामी त दीपकजी, म त तपाईँलाई कुरा फेरि भन्छु, आज हामी कस्ता भयौँ भने दिल्ली गएर मेरो पार्टीको स्वार्थ, मेरो स्वार्थमा हामी केन्द्रित हुने, देशको स्वार्थ हामीले हेरेनौँ। बेजिङ गएर मलाई के त, म त कम्युनिस्ट हो नि होइन, म त माओ मान्छु नि, माओ मान्ने मान्छेले सपोर्ट गर्नु पर्दैन भनेर कति समय आर्थिकै कुरा गर्ने डाइरेक्ट, उसले के बुझ्छ भन्नु त अब। अथवा वासिङटन अघि तपाईँले मगन्ते, अघि तपाईँले चाहिँ भन्नु पश्चिमको कुरा गर्नुभयो, पश्चिममा गएर कहाँ डेमोक्रेसी अब कहाँ कम्प्रोमाइज गर्नुहुन्छ र, कम्युनिस्टले त खाएन डेमोक्रेसी, सिद्ध्यायो नि, प्रोजेक्ट लिएर आउने, पैसै माग्ने, यी सबै कुराबाट चाहिँ फरक हो त्यो।
मगन्ते मगन्ते माग्नेलाई त मगन्ते भन्ने त हो नि, प्रोजेक्ट लिएर आउने।
र त्यसको तपाईँको त्यसको ठुलो एभिडेन्स चाहिँ केपी शर्मा ओली नै हो। फेरि यी कुनै पनि देशका प्रभावबाट मुक्त भएर, यी कुनै पनि प्रभावलाई होइन, देशको हित केन्द्रमा राखेर चाहिँ नेगोसिएट गर्न सक्ने हैसियत भएको। आज तपाईँलाई भन्छु म, अहिलेका समकालीन नेतामा जतिसुकै शक्तिशाली छिमेकीसँग पनि, त्यसको नेतासँग पनि होइन, कार्यकारी प्रमुखसँग पनि इक्वल फुटिङ भन्नुभएको छ नि उहाँले, त्यो इक्वल फुटिङमा देशको हितलाई केन्द्रमा राखेर संवाद गर्न सक्ने हैसियत भएको नेता त केपी शर्मा ओली हो नि।
उहाँले भूगोल सानो ठुलो हुन्छ, स्वाभिमान आत्मसम्मान सानो ठुलो हुँदैन भन्नु। भनेपछि यो सन्दर्भमा जुन यो वार्ता भारतसँग भइरहेछ लामो प्रतीक्षापछि, यो चाहिँ मुलुकका हितका लागि बनाउन तपाईँ हामी सबै लाग्नुपर्छ होइन त?
हो,
अब
यसमा त शङ्कै छैन। र उहाँ केपी शर्मा ओली नेतृत्व गरेर जाने संवाद भन्ने संवादमा होइन, कमसेकम तपाईँले नेपालको राष्ट्रिय हित देख्नुहुन्छ। स्वाभाविक रूपमा चाहिँ द्विपक्षीय संवादमा हाम्रा कन्सर्नका विषयहरू, हाम्रा प्राथमिकता विषयहरू त्यहाँ
हाम्रा बुद्धिजीवी, हाम्रा पण्डितहरू पनि वार्ता चाहिँ यतातिर पनि लक्षित गरिदिनु पर्यो होइन? को सानो को ठुलो, कसले उपरफुट्टी लायो, कसले चाहिँ नि सिधा भएर ढाड सिधा पारेर बस्यो होइन।
होइन तपाईँ यस्तो
हाम्रा एजेन्डा के हुन् ती तय गरेर हामीले पनि मार्ग निर्देश गर्नलाई सहयोग गरौँ।
एकदमै हाम्रो अब बुद्धिजीवी अथवा होइन, बुद्धिजीवी त विवादित छन् हाम्रा, फेरि त्यो पनि आफ्नो ठाउँमा छ, त्यो पनि काहीँ न काहीँ पार्टीबाट निर्देशित पनि होलान्।
घाम लाग्ने पानी पर्ने खालका बुद्धिजीवी
तर मेरो भनाइ के भने बुद्धिजीवी अथवा होइन तपाईँले भनेको यो विषयमा बहस हामी जो जो गरिरहेछौँ ठिक छ, तपाईँ कुनै पार्टीमा लाग्नुहोस्, राजनीति पनि गर्नुहोस्, ठिक छ, विचारको कुरा हो।
होइन, त्यो विचारको कुरा हो।
तर तपाईँ जब राष्ट्रिय हितको विषय आउँछ, जब राष्ट्रिय स्वार्थको विषय आउँछ, त्यो त विचारभन्दा माथि उठ्नु पऱ्यो नि।
राष्ट्रिय हितमा विचार हुँदैन,
त्यसरी माथि माथि देश हुन्छ।
विचारभन्दा माथि देश हुन्छ।
मैले भनेको जब देशलाई केन्द्रमा राखेर तपाईँ, जब नागरिकलाई केन्द्रमा राखेर तपाईँ नेगोसिएट गर्नुहुन्छ भने त तपाईँ जोखिममा रहने, अथवा तपाईँले चाहिँ कुनै कम्प्रोमाइज गर्ने सम्भावना नै रहँदैन नि त। हो, मैले यो सबै सन्दर्भमा के भन्न खोजेको भने दिपकजीलाई, प्रधानमन्त्रीजीको आसन्न भारत भ्रमण अथवा प्रधानमन्त्रीजीको आसन्न चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चीन भ्रमण, चीन त रिजनल खालको क्षेत्रीय फोन मञ्चमा जानुभयो, त्यो त क्षेत्रीय एजेन्डामै केन्द्रीकृत हुने नै भयो। तर खास गरी भारतको भ्रमणको सन्दर्भमा कुरा गर्दा चाहिँ म के भन्छु भने आज 13 महिना पछाडि हुन लागेको यो भ्रमण राजनीतिक रूपमा यसको महत्त्व छ। नेपाललाई चाहिँ अथवा खास गरी केपी शर्मा ओलीलाई को नेतृत्वलाई भारतले मन पराएन, भारतले चाहिँ कुनै सहयोग गर्दैन, असहयोग गर्छ, यो सरकार कति समय टिक्छ भनेर भन्ने पण्डितहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने केपी शर्मा ओलीको सरकारले देश हितलाई केन्द्रमा राखेर भारतसँग संवाद गर्छ। आज भारतले केपी शर्मा ओलीको त्यो डेसिसिभ पावरलाई देखेरै निर्णयमा उहाँहरू पनि आफूलाई कोर्स करेक्सन गरेर केपी यो गठबन्धन खास गरी दुईवटा मेजर पार्टीको स्थायित्वको निम्ति बनेको गठबन्धनसँग सहकार्य गर्न तयार हुनुभएको हो र सम्बन्ध तपाईँले बिग्रे भन्ने जस्तो पनि छैन, थिएन, भोलि पनि हुँदैन। र जे अहिले संवाद हुन्छ केपी शर्मा ओली र नरेन्द्र मोदीको बिचमा हाई उच्च स्तरको संवाद बढै हाम्रो जतिपय चाहिँ समस्याको समाधान पनि हुन्छ र कतिपय नयाँ एरियामा पनि हाम्रा चाहिँ सहयोगहरू आदान प्रदान हुन्छन्। त्यति मात्रै नै अर्को पनि भन्छु, अहिले पनि तपाईँ हेर्नुहोला बोध गयाबाटै केही ऐतिहासिक हाम्रो चाहिँ सम्झौतामा हस्ताक्षर पनि हुँदैछ। त्यसो हुँदा त भोलि तपाईँले चाहिँ काममा देखिने कुरालाई अहिले तपाईँले आएर होइन।
म पत्रकार रूपमा त्यो वार्ताबाट आउने परिणाम कालजयी बनुन्, शुभकामना छ।
धन्यवाद, धन्यवाद, thank you, धन्यवाद।
कार्यक्रममा आइदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमलाई बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।